चाहिँ अब रेकर्डिङबाट चाहिँ हामी अब आजको फिडब्याक सेसनमा हामी जान्छौँ कि हजुरले यो यत्रो समय जुन 37 दिन आज पुरा भएको छ, आजसम्मको यात्रामा हजुरले यहाँलाई वास्तु पूर्व ज्ञान कतिको थियो, त्यसमा कतिको प्लस पोइन्ट हजुरलाई भयो र हाम्रो प्रयास कस्तो लाग्यो, किनभने यो अरू व्यक्तिको लागि पनि हुन्छ, हामीलाई पनि अझ केही गर्नुपर्ने भएमा अझ राम्रो पनि हामी गर्ने प्रयास पनि गर्नेछौँ। त्यही भएर समग्रमा आफ्नो कुरा पालै पालो समग्रमा राख्नको लागि कि हजुरले कस्तो लाग्यो क्लास, कतिको फाइदा भयो, के कतिको हजुरको अब अगाडि बढ्नलाई यसले प्लस पोइन्ट भयो र आफ्नो कुरा राख्न म अनुरोध गर्छु। हजुरले ह्यान्ड रेज पनि गर्नुभएछ, पालै पालो सबै कुरा पनि राख्छौँ। हाम्रो टिआर छेत्री सर हुनुहुन्छ, उहाँले ह्यान्ड रेज गर्नुभएको छ। अब हजुरले के सोच्नुभएको थियो वास्तु क्लासभन्दा अगाडि, कति ज्ञान थियो हजुरलाई र हाम्रो क्लासले कति सहयोग गर्यो र अब यसलाई प्रयोग गर्ने सवालमा हजुरलाई कस्तो खालको फिल भयो, आफ्नो केही अनुभव सेयर गर्न अब टिआर सर हजुरलाई मैले अनुरोध गरेँ। पालै पालो हामी त्यही अगाडि बढ्छौँ। जय होस्।
गुरुदेवको जय होस्।
जय होस् हजुर, जय होस्।
अब यो वास्तुको वास्तवमा अब फर्मल रूपमा ज्ञान चाहिँ अध्ययन गरिएको थिएन गुरु, फर्स्ट टाइमै हो मेरो त्यो अध्ययन। र अलिअलि अब यो विभिन्न साथीभाइबाट अब अनि अहिले त सामाजिक सञ्जालमा यो टिकटकहरू भए अनि यो विभिन्न माध्यमबाट अलिअलि टोटकाहरू यसो अब खास गरी रुम एडजस्टमेन्टका आदि इत्यादि कुराहरू त अलिअलि सुनेको हो, तर यो वास्तुको चाहिँ अब ज्ञान थिएन। अब क्लास जोइन गरेपछि गुरुबाट नै यो वास्तुको चाहिँ ज्ञान प्राप्त भयो। इच्छा चाहिँ थियो, चाहिँ यो विषयमा अलि रुचि चाहिँ थियो, त्यो भएर पनि गुरुसम्म पुग्यो। अब यसबाट मलाई अहिलेसम्मको जुन अध्ययन जुन गरेँ प्रारम्भिक, यो प्रारम्भिक अध्ययनबाट कन्फिडेन्स लेभल बढाएको छ। अब एक किसिमको अब यसका भनौँ न फाउन्डेसनहरू, यसका चाहिँ बेसिक रुलहरूको बारेमा केही नलेजहरू भएको छ, सैद्धान्तिक रूपमा ज्ञान भएको छ। अब प्र्याक्टिकल गर्न पाइया छैन र अब प्र्याक्टिकल गरेपछि अलिकता त्यसमा निखारिएला र कसरी गर्ने भन्ने विषयमा चाहिँ एउटा नो how चाहिँ भएको छ। त्यो चाहिँ गुरुको सरल अब एक किसिमको एकदमै जुन किसिमले गुरुले डेलिभर गर्नुहुन्छ ज्ञानलाई, त्यो चाहिँ एकदमै उत्कृष्ट रह्यो अनुभव मेरो। झिझो नमानेर कुनै कुराहरू पनि सानो सानो कुरामा पनि दोहोऱ्याएर तेह्र्याएर जुन सम्झाएर अब जुन किसिमले ज्ञान दिने गुरुको जुन आफ्नो छ एउटा कला अथवा त्यो विद्वता, त्यसको लाभ लिइयो। त्यसबाट धेरै कुराहरू चाहिँ सिक्न पाइयो। अब यसलाई संक्षेपमा भन्दा गुरु मैले अब बुझेको त्यहाँ विभिन्न कुराहरू चाहिँ रहेछन् वास्तवमा, र मुख्य कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने चाहिँ हामीले सेवा दिनलाई चाहिँ त्यो जग्गा मुख्य रूपमा जुन जग्गा हामीले घर निर्माणको लागि छनौट गरेका छौँ त्यो जग्गाको आउटलाइन र त्यसको लेआउट डिजाइन चाहिँ वास्तु अनुसार चाहिँ हामीले गर्न सक्यौँ भने बाँकी कुरा चाहिँ किताब हेर्दै अथवा गुरुले टिपाएका नोटहरू अथवा ती सम्झेर ती अन्य कुराहरू चाहिँ हामीले गर्न सकिने रहेछ। अलिकता मेहनत गर्नुपर्ने कुरा चाहिँ त्यसको जग्गाको लेआउट र डिजाइन चाहिँ गर्ने कुरा एउटा रह्यो। अर्को चाहिँ त्यहाँभित्र रहेका प्रमुख चाहिँ हाम्रा चाहिँ प्रयोगका स्थानहरू जस्तो ब्रह्मस्थान छ, मास्टर बेडरुम छ, शौचालय छ, पूजा कोठा छ, यी चाहिँ चार पाँचवटा चाहिँ जुन स्थानहरू छन् त्यो चार पाँचवटा स्थानलाई चाहिँ खास गरी मुख्य गरी पाँचवटा भनौँ गुरु, एउटा पानीको ट्याङ्की भयो, अनि यहाँ भित्र कोठाको हकमा चाहिँ यी चारवटा पूजा कोठा, किचन, मास्टर बेडरुम, ब्रह्मस्थान लाई चाहिँ हामीले एडजस्टमेन्ट गर्न सक्यौँ भने त अरू हामीले नाम दिएर अब त्यहाँको अब अवस्था कस्तो छ, घरको चाहिँ अब संरचना कति ठुलो छ त्यो अनुसार चाहिँ अध्ययन कोठा, अब पूजा के अरे पाहुना कोठा यी भन्ने कुराहरू चाहिँ त्यो घरको स्ट्रक्चर हेरिकन हामीले भनिदिन सकिने रह्यो। मुख्य चाहिँ यति कुरा चाहिँ हामीले चाहिँ घर निर्माणकर्तालाई यहाँ यहाँ यो यो स्थानमा चाहिँ तपाईँको ठिक हुन्छ भनेर चाहिँ भनिदिँदाखेरि चाहिँ बेटर हुने देखियो। अर्को चाहिँ इन्ट्रान्स, यसको चाहिँ भित्री इन्ट्रान्स जुन बाटोबाट जुन प्रवेश गर्ने हो त्यो बाटोको दिशा हेरेर त्यो चाहिँ हामीले त्यो पोइन्ट निर्धारण गरिदिने कुरा चाहिँ एउटा ठुलो कुरा रह्यो।
त्यहाँ चाहिँ जुन प्रवेशद्वारका जुन चाहिँ पोइन्टहरू छन् चारैवटा दिशातर्फका, ती पोइन्टहरू चाहिँ डिमार्केसन गरिदिने एउटा चाहिँ प्रमुख कुरा रह्यो। अर्को चाहिँ अब गार्डनिङ, अरू वास्तु नमिलेका कतिपय चाहिँ जग्गाको चाहिँ पनि बनावट त्यस्तो, त्यो चाहिँ स्थान पनि त्यस्तो भएको स्थानमा हामीले चाहिँ त्यो एडजस्टमेन्ट, वास्तु एडजस्टमेन्टका विभिन्न चाहिँ तरिकाहरू गुरुले हामीलाई सिकाउनु भएको छ। ती कुराहरू पनि उहाँहरूलाई चाहिँ डेलिभर गर्न सक्यो भने बेसिक लेभलको चाहिँ हामीले चाहिँ कन्सल्टेन्सी अथवा बेसिक लेभलका हाम्रा चाहिँ परामर्श चाहिँ हामीले सम्बन्धितलाई दिन सक्छौँ र त्यसबाट उहाँहरू चाहिँ लाभान्वित हुन्छन् भन्ने मैले चाहिँ बुझेँ र त्यो लेभलको अलिअलि त्यो भित्र मनबाट चाहिँ कन्फिडेन्स आएको छ। अब फिल्डमा प्र्याक्टिकल नगरिया हुनाले अब के हो कसो हो चाहिँ अब पछि गुरुसँग हामी सम्पर्कमा रहनेछौँ। अब त्यो काम गर्दाखेरि त्यो बेला गुरुबाट फेरि यी खालका चाहिँ फिडब्याकहरू अथवा त्यो सजेसनहरू अथवा चाहिँ ऊहरू प्राप्त हुनेछ भन्ने अपेक्षा राखेको छु। अन्तमा चाहिँ गुरुलाई यी सबै विद्याको लागि हामीलाई दीक्षित गराउनु भएकोमा चाहिँ धेरै धेरै भित्रैदेखिबाट चाहिँ नमन गर्दछु, धन्यवाद टक्र्याउँदछु। र अर्को कुरा चाहिँ यो गुरुको अब म त्यो उसमा पनि फलित ज्योतिषमा पनि भएको हुनाले त्यहाँ यो वाट्सएपमा अब यसको पनि आउला वाट्सएपमा, त्यो वाट्सएपमा आएको पिडिएफहरू अस्ति अलि पहिला पहिलाका चाहिँ त्यो मेलमा चाहिँ हामीले ट्रान्सफर भयो, तर अहिले ती गुरुले पठाएका चाहिँ यो किताबसँग सम्बन्धित अब पिडिएफहरू छ 4-5 वटा। अब यो मानेन के गुरु, त्यो वाट्सएपबाट मेलमा जान एकदमै धेरै ट्राई गर्यो, यसले किन त्यो पिक्चरहरू आदि इत्यादि भएर हो कि के हो मानेन। त्यसले यसलाई अलिकता अब हुनसक्छ भने हामी मेल चाहिँ यसमा मेल एड्रेस हालिदिन्छौँ, त्यसमा सबैलाई सिसी गरेर चाहिँ मेलैमा डाइरेक्ट गयो भने पनि राम्रो हुन्थ्यो गुरु। यो ज्योतिषको पनि यताको पनि हाम्रो मेल आइडीमै आएको भए राम्रो हुन्थ्यो कि भन्ने मेरो अनुरोध रह्यो। र यति भनेर मेरो एकदमै अनुभव उत्कृष्ट रह्यो, एकदम सन्तुष्ट रहेँ र यसको लागि पुनः गुरुलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद हजुर।
हस्, ल धेरै धेरै धन्यवाद छ हाम्रो टिआर सर। हजुर राम्रो विद्यार्थीहरू हुँदो रहेछ। हजुरको जुन पढाइ हामीले हेऱ्यौँ, प्रयास गराइ, यस्तो व्यस्त समय भए पनि केही न केही समय निकाल्न मन गर्नुभयो, पढाइको जुन राम्रो विद्यार्थीहरू गरिनु भएको छ र धेरै धेरै धन्यवाद छ। आफ्नो धारणा पनि राख्नुभयो हजुरले। विशेष गरी जस्तै हामीलाई गुरुले के भन्नुहुन्थ्यो भने जति पढे पनि त्यो गुरुले दिएको चाहिँ एउटा धागो मात्रै हुन्छ अरे क्या। त्यो धागोमा चाहिँ अब त्यसलाई मुठा बनाउने काम, त्यसलाई चाहिँ बलियो बनाउने काम हामीले गर्नुपर्छ, त्यसमा चाहिँ प्र्याक्टिस गरेर अनुभव बनाउनुपर्छ भन्ने कुरा गर्नुभएको थियो। त्यस्तै गरेर के भन्नुहुन्थ्यो भने कि हिँड्ने क्रममा गुरुले दिएको ज्ञान चाहिँ गोरेटो मात्रै हुन्छ अरे क्या, त्यो गोरेटो मात्रै हुन्छ अरे। अनि त्यसलाई आफूले प्र्याक्टिस गर्दै बनाउँदै लगायो भने त्यो अब त्यहाँ राजमार्ग हुन्छ, त्यो हेर्नु, त्यो 2 लेनको, 4 लेनको, 6 लेनको गएर 8-10 लेनकै होला अरे। अब त्यो राजमार्ग बनाउने काम चाहिँ शिष्यको स्वयं हुन्छ, तर गुरुको काम चाहिँ गोरेटो कोर्ने हुन्छ भनेर हामीलाई भन्नुहुन्थ्यो। जति नै हामीले पढे पनि, किनभने सीमितता हुन्छ समयको, हरेक कुरा हुन्छ, आफूले वर्षौँ वर्ष प्र्याक्टिस गरिन्छ। त्यही भएर यो वर्षौँ वर्षको प्र्याक्टिसले, यो अनुभवले, ज्ञानले हजुरहरू पछि विज्ञ हुनुहुन्छ र 1-2 वर्ष लाग्ला समय, तर पनि यहाँको जुन एउटा लगाव छ, प्रभाव छ, पक्कै पनि हजुरको पछि गएर मान्छेले राजमार्गबाट नै सेवा पाउने खालको अवस्था देखिएको छ। हजुरलाई धेरै धेरै धन्यवाद छ। ल, जय होस्। अब यसपछि हाम्रो राजन नेपाल सर हुनुहुन्छ। हजुर अनम्युट गरेर बोल्ने, हजुरको अब अगाडि बढ्दा हुन्छ। हुन्छ ल, हजुर अनम्युट गरेर बोल्नु होला। जय होस्।
हस् गुरु, जय श्री कृष्ण।
जय श्री कृष्ण, जय होस्।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्। हामी 2082 साल ज्येष्ठ 19 गतेदेखि यो 2 दिनको चाहिँ नि गुरुले जुन यो वास्तुशास्त्र सम्बन्धी परामर्शको लागि 2 दिन गर्नुभयो, त्यसपछि हामीलाई 21 गते बुधबारको दिनदेखि शुभारम्भ गर्नुभएको थियो र आजको दिनसम्म आइपुग्दा सुरुवाती चरणमा मलाई यो वास्तुशास्त्र जस्तो महान चाहिँ नि यो काम यो 37 दिनमा के पुरा होला र के चाहिँ नि यसलाई र तैपनि गुरुले चाहिँ नि भन्नुभयो गुरुको अनुसरण गरौँ, गुरुले पक्कै पनि चाहिँ केही न केही हामीलाई दिनुहुन्छ भन्ने मलाई चाहिँ लागेको थियो। तर मैले नसोचेको भन्दा बढी फल पाएँ। र यस्तो एउटा ओरेटो निर्धारण गरिदिनु भयो र त्यो अघि पनि गुरुले भन्नुभयो, त्यो मार्ग बनाउने, त्यो चाहिँ नि ठुलो लेनको बनाउने, कति लेनको बनाउने, 4 लेनको बनाउने कि 2 लेनको बनाउने कि 6 लेनको बनाउने कि, त्यो आफूमा भर पर्ने कुरा हो। र यस्तो दीक्षा दिनुभएको छ। त्यो दीक्षालाई वास्तविक रूपमा हामीले अनुसरण मात्रै गऱ्यौँ भने पनि त्यो एकदमै महान हुन्छ र आत्मज्ञानको लागि भित्री आत्मज्ञानबाट यो एक किसिमको चाहिँ नि प्रस्फुटन हुन्छ। त्यो लुकेको प्रतिभाहरू अनायासै रूपमा प्रस्फुटित भएर चाहिँ मान्छेको दैनिक जीवनचर्या नै बदलिन्छ। उसको सकारात्मक सोच चाहिँ नि नकारात्मक चाहिँ नि सोचहरू बाहिर आएर सकारात्मक सोचहरू मात्रै अगाडि आउने चाहिँ नि यो 37 दिनको चाहिँ नि जुन कोर्स छ त्यसले चाहिँ नि वास्तवमा यसलाई अनुसरण गर्ने भनेदेखि त्यो क्षमताको विकास हुने मैले पाएँ। यो लेभलको चाहिँ नि 37 दिनमा गराउनु भयो। त्यो वास्तवमा कुनै सानो ऊ थिएन, एउटा विश्वविद्यालयमा गएर पढ्दाखेरि पनि हामीले सायदै पाइन्थ्यो होला, त्यति ज्ञानको भण्डार चाहिँ दिनुभएको छ। अरू त मैले अझै आज चाहिँ यो दीक्षा मन्त्र समेत प्रदान गर्नुभएको छ र हामीलाई दीक्षित बनाउनु भएको छ। धेरै त मैले के दिन सक्छु र, तर पनि कृष्णले सुदामालाई चाहिँ कनिका दिए चाहिँ गुरुले एउटा सानो भोल्युम तोक्नु भएको थियो, त्यो भोल्युम पनि हामीले दिएको त्यो वास्तवमा कनिका जस्तो रहेछ। त्यसैले गर्दाखेरि गुरुप्रति सत सत नमन भन्दै फेरि पनि म गुरुको अरू कक्षाहरूमा पनि जोइन भएको छु। गुरुका चाहिँ ती वचनहरू सधैँ स्मरणीय रहनेछन् र मार्गदर्शन बन्नेछन् भन्ने मैले आशा तथा विश्वास लिएको छु र गुरुलाई धेरै धेरै धन्यवाद तथा नमन व्यक्त गर्न चाहन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम शान्ति शान्ति शान्ति। ओम।
हजुर, धेरै धेरै धन्यवाद छ। हाम्रो आदरणीय व्यक्तित्व आफैमा पनि विशिष्ट व्यक्तित्व हुनुहुन्छ। अब योग साधनामा लागिरहनु भएको छ, साधना गर्नुहुन्छ, अरूलाई सेवा पनि गरिरहनु भएको छ। पतञ्जलि योग समितिका हजुर संयोजक पनि हुनुहुन्छ। कति राम्रो छ कि वास्तवमा हेर्नु, कुनै पनि कुरालाई बुझ्ने क्षमता त्यो शिष्यमा भर पर्छ। हेर्नु, अब कुनै कुरा कुनैलाई सामान्य लाग्छ, कुनैलाई आहा लाग्छ, कुनैलाई ठिकै लाग्छ, त्यो अलिकति भनौँ न त्यो क्षमताले पनि फरक पर्दो रहेछ। त्यस कारणले हजुर विशिष्ट व्यक्ति हुनुहुन्छ, यहाँले कुरा यो फिल गर्नुभयो, केही कुरा बुझ्नुभयो र पक्कै पनि लाग्छ हजुरबाट धेरै व्यक्तिको सेवा हुनेछ। हेर्नु, त्यस कारणले हामी के चाहन्छौँ भने हामीलाई केही दिनु पनि पर्दैन, हामीलाई केही राम्रो ठान्नु, हामी त्यही भन्छौँ शिष्य हामी कक्षा लिनुहुन्छ नि, अब हामीलाई केही मान्नु पनि पर्दैन, हामी सम्झिनु पनि पर्दैन। कि हजुरले हामीलाई सम्झिनु भने हजुरले आफूले राम्रोसँग काम गर्न सक्नुभयो, हजुरबाट अरूको सेवा भयो भने हजुरको व्यक्ति जीवनमा सफलता प्राप्ति भयो, हजुरको जीवन धन बढ्यो, अरूको मान बढ्यो, हामी त्यही खुसी हुन्छ हामीलाई। त्यस कारणले यो भावले हामी काम गर्छौँ। हेर्नु त ल, हामीलाई त ए कसले मान्छ मान्दैन, कसले के गर्छ, त्यो एकदमै कम प्रभाव पर्छ। र पनि हजुरले सम्झिनुभयो, हजुरको आफ्नो छ यहाँको पुरा पुरा समय त्यो ऊर्जा यहाँलाई प्राप्त भइहाल्छ। कि हेर्नु त, भगवान्लाई नि कृष्णलाई नसम्झिँदा के हुन्छ, कृष्णलाई केही फरक पर्छ? हेर्नु त ल, हामीलाई फरक पर्छ कि हामी हरे कृष्ण भन्यो भने मनमा कस्तो आनन्द आउँछ ल, जय श्री कृष्ण कस्तो आनन्द छ हेर्नु त मनमा। हे राम हे राम भन्छौँ हामी, राम राम भन्छौँ, अप्ठ्यारो पर्दा हे राम भन्छौँ, राम राम भन्छौँ नि, त राम भगवान्लाई के फरक पर्छ हामीले त हामीलाई फरक पर्छ। त्यस कारणले कि जहिले पनि ख्याल गर्नुहोला कि कुनै पनि अरूलाई सम्मान गर्नु, अरूको बारे राम्रो सोच्नु भनेको त पुरा आफूलाई फाइदा हो। तर हामी त पुरा हाम्रो मन कस्तो हुन्छ, अर्कालाई सम्मान गरिदिनु पर्ने, अर्कालाई मान गरिदिनु पर्ने भन्ने ठान्छौँ। तर यो विज्ञान पुरा पुरा उल्टो छ कि अरूप्रतिको सद्भाव भनेको आफू राम्रो हुन हो, आफू बलियो हुन हो। त्यस कारणले हाम्रो राजन नेपाल सर अधिवक्ता पनि हुन्छ, साधनामा लागिरहनु भएको छ, हजुरको व्यक्तिगत जीवनमा साथै यहाँको सेवा मार्फत सेवा वास्तवमा व्यक्तिले प्राप्त गर्नुहोस्। हजुरलाई धेरै धेरै धन्यवाद छ, जय होस्। अब यसपछि हाम्रो अम्बिका सर हुनुहुन्छ। अब अम्बिका ओली सर हजुर पनि अनम्युट गरेर बोल्नु, हजुरको पालो आएको छ। अब हजुरले के सोच्नुभएको थियो, कतिको हजुरलाई प्राप्त भयो, यहाँले कति कुरा बुझ्नुभयो, आफ्नो केही कुरा राख्न हजुरलाई पनि म हार्दिक अनुरोध गर्दछु र हामीलाई फेरि फिडब्याक पनि दिएर अझ बढी कसरी राम्रो बनाउन सकिन्छ त्यसमा पनि हामी चाहन्छौँ होला। जय होस्।
हवस्, सर्वप्रथम त गुरुलाई हार्दिक नमन र सम्पूर्ण गुरु वर्गहरूलाई पनि हार्दिक नमन टक्र्याउन चाहे।
मैले सामान्य रूपमा मेरो बुवा चाहिँ ज्योतिष ब्याकग्राउन्ड विभिन्न अब यस्तै वकिल पेसाहरू पनि गर्नुहुन्थ्यो। बुवाले यसो भनेका गरेका घरहरू बनाउँदाखेरि आफै मिस्त्री पनि गर्नुहुन्थ्यो। उहाँले गरेका कामहरूबाट म केही न केही यसो 5-10% चाहिँ प्रभावितै थिएँ। वास्तुशास्त्र सम्बन्धी ढोका कता हुने, पानी कता हुने आदि इत्यादि, अब गाई गुवाली कता हुने भन्ने विषयमा। तर त्यो चाहिँ धेरै बाल्यकालको अवस्थामा मैले रिमेम्बर्स गरेका कुराहरू हुन्। अब मैले विद्यार्थीकाल 2043 साल जब एसएलसी पास गरेर काठमाडौँ अध्ययनको लागि गएँ, त्यस पछाडि अब प्रहरी सेवामा चाहिँ नि अधिकृतसम्मको लेभलसम्म पुगेँ। बिचमा त्यस्तै माओवादी द्वन्द्व हरेक किसिमहरूले गर्दाखेरि वैदेशिक रोजगारमा जानुपर्ने भयो। विदेशमा चाहिँ म एउटा अमेरिकन कम्पनीको लोजिस्टिक डाइरेक्टरसम्म चाहिँ नि गर्न सफल भएर अहिले घर आएको लगभग 4-5 वर्ष मात्रै हुँदैछ। लगभग मैले घरबाट बाहिर बिताएको समय चाहिँ 31-32 वर्ष हो। र यहाँ आएर पनि अलिअलि अब बुवाले यो जग्गा सग्गा नाप्ने पनि गर्नुहुन्थ्यो, अनि वास्तु सम्बन्धी पनि बुवाको पहिला ज्ञान थियो। बुवा चाहिँ अहिले भित्र जानुभएको छ 2074 सालमा। र म चाहिँ त्यसैलाई एक किसिमले अब रिटायर लाइफलाई कसरी टाइम बिताउने, अब चाहिँ उमेर त सबै विदेशतिर जागिरतिर बितिहाल्यो, र अनि समाजसेवामा कसरी लाग्ने, अब समाजसेवा लाग्नेको रूपमा पनि मैले यहाँ यो टोल विकास समितिको अध्यक्ष पनि सबैले मानेर चाहिँ दुधी कार्यकाल चाहिँ त्यो पनि सम्पन्न गरेँ राम्रै गरी। अब अहिले पढ्दै पढ्दै जाने क्रममा चाहिँ हामीले हाम्रो भाग्यवश र लक्कीवशै लक्कै भन्नुपर्छ, अब हाम्रो हरिप्रसाद गुरु भण्डारी गुरुलाई चाहिँ हामीले भेट्ने अवसर मिलो। हाम्रो यो भाग्यवश हो, यो नभए यसरी जोसुकैले भेट्दैन, कसैले चाहेर यो हुने कुरो पनि होइन। हामी सबै कतिजना विद्यार्थीहरू पढौँ, त्यसमध्येमा फर्स्ट सेकेन्ड थर्ड त नभनौँ, तर यति मध्येमा केही न केही सबै मान्छे त्यही रेसियोमा जान्छ भन्ने चाहिँ होइन। सबैले उही उत्तिकै मन ध्यान तन दिए पनि हामीलाई पनि विभिन्न ग्रहहरूको प्रभाव, हाम्रो लगनशीलता र इन्भाइरोमेन्टल पारिवारिक सपोर्ट हरेक कुराहरूमा यसमा भर पर्ने हुन्छ। र गुरुबाट हामीले पाएको दीक्षा एकदम अपरम्पार छ, अति नै। अब मैले चाहिँ गुरुबाट प्राय गरेर सबै क्लासहरू लिँदैछु। अब अलिअलि ज्योतिष सामान्य जाने पनि अब सुरुबाटै गुरुबाट म चाहिँ फेरि अब दीक्षित हुँदैछु ज्योतिष विद्यामा पनि। अब म चाहिँ जान्दाखेरि सबै कुराहरू जानु इन्ट्रेस्टको विषय हो। समाजसेवा आफूलाई त ठिकै छ, यतिको सामान्य जीवनयापन त गर्न सकिन्छ। हामीले जानेका कुराहरूमा हाम्रा परिवारलाई पनि अलिकति गौरव हुने चाहिँ नि, त्यस्तो फिलिङ हुने महसुस होस्। हाम्रा डेडी बुवा सम्धि हाम्रा दाजु लगायतका कुराहरू यसरी त्यत्रो बाहिर गएर आएर पनि अहिले रिटायर लाइफमा पनि केही न केही गरौँ भन्ने हुटुटुले बुढेसकालको अध्ययनले निकै राम्रो गरौँ भन्ने कुरा चाहिँ सबैमा पर्न पाओस् भन्ने हेतुले चाहिँ मैले यो एउटा समाजसेवाकै पाटालाई लिएर, हामीलाई अहिले पैसै भन्ने ठुलो कुरो त होइन, आफ्नो जीवनयापन त यसै उसै पनि लगभग बितिसकेकै अवस्था हो, तर कुन पाटोबाट आफू अलिकति चिनिन सकिन्छ, अब पछिलाई पनि अब अर्को जन्मलाई पनि हामीले पुण्य कसरी गर्न सकिन्छ, कसरी सेवा गर्न सकिन्छ भन्ने हेतुले यी क्लासहरू म गरिरहेको छु। र अहिलेसम्म लिएका ज्ञानहरू अति नै अति नै सान्दर्भिक, बुझाउने शैली र अलिकति चाहिने कुराहरू नचाहिने कुराहरू कसरी के कसरी भन्ने कुराहरूमा चाहिँ नि गुरुको दीक्षा दिने अर्थात् पढाउने शैली चाहिँ एकदमै राम्रो, सजिलै गरी बुझ्न सकिने भाषामा भएकोले मैले चाहिँ पढाएको मध्ये लगभग अहिलेसम्मको अनुभवमा 90% चाहिँ मैले गुरुको क्यारिकेचर अर्थात् चाहिँ नि कपी गर्न सकेँ भन्ने आफूलाई महसुस गरेको छु। तर पछि फिल्डमा जाँदा के कसो हुन्छ, जति सकेसम्म चाहिँ यसलाई हामीले फिल्डमा पनि युटिलाइज गर्न सकौँ भनेर चाहिँ नि अब सरस्वती मातासँग प्रार्थना गर्ने, गुरुदेवहरूलाई चाहिँ नि पुज्ने, वास्तु पुरुषहरूलाई मान्ने भन्ने विषय अब अहिलेका मन्त्रले पनि हामीलाई धेरै अब सार दिन्छ हरेक हरेक कुराहरूमा भन्ने विश्वास ल्याएको छु। र अर्को एउटा सानो बाँकी रहेको कुरो चाहिँ के थियो भने त्यो तामाका एङ्गल र त्यो अर्को कसरी यसो बाहिर बाहिर जाने र घुम्ने प्र्याक्टिकल केही अनुभव छ भने अन्तिममा केही समय रह्यो भने त्यसमा पनि केही बताइदिनु भयो हुन्थ्यो कि भनेर मेरा दुई शब्द यहीँ राखेँ गुरु। हवस्, हार्दिक नमन र म धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस् ल, धेरै धेरै धन्यवाद छ हजुरले। अमेरिका प्रसाद ओली सर हुनुहुन्थ्यो, कति राम्रो देश विदेशका कति राम्रो अनुभव र सरको चारतिर धेरै कुराहरू यहाँलाई प्राप्त भएको रहेछ, धेरै अनुभव छ, काम गर्ने अवसर प्राप्त भयो, सकुशल आउनु, देश विदेश गएर फेरि आफ्नो ठाउँमा काम गर्नु निकै ठुलो कुरा हो। र हजुरले साँच्चै राम्रो कुरा गर्नुभयो कि हामीले आफ्नो लागि त धेरै समय गऱ्यौँ आफ्नो फ्यामिली, तर अलिकति अरूको लागि हाम्रो कम नै सेवा छ। त्यसले गर्दा हजुरको मार्फत जुन यहाँको जुन सेवा भाव छ, हजुर मार्फत धेरैभन्दा धेरै व्यक्तिले सेवा गर्न अब पाउनुहोस्, हामी त्यही चाहन्छौँ। जति पुण्य खाता हामी त भन्ने गर्छौँ कि धन खाता पनि चाहिन्छ, होइन कि धन भएन केही पनि हुँदैन, अब यो चल्नै सकिँदैन। अहिलेको जुन समयमा कलियुगमा धन नै अगाडि आउँछ, तर हामीलाई त फेरि पुण्य खाता पनि बढाउनु छ कि हामीले कसैलाई सेवा गर्दा उसलाई खुसी भयो भने अटोमेटिकमा हाम्रो पुण्य खाता बढ्छ। त्यही भएर हाम्रा कारणले होइन, हाम्रा कारणले चाहिँ अरूको जीवनमा प्लस पोइन्ट भयो भने उसले नसम्झिए पनि त्यो उसको आत्माको कनेक्सन हुन्छ नि, हाम्रो आत्माले सम्झिहाल्छ, हामीले हाम्रो पुण्य बढिहाल्छ। त्यसै कारण कसैलाई पनि देखावटी रूपमा हाम्रो चाहना हो नि त, देखावटी रूपमा चाहिँ मुखले बोल्नुभन्दा पनि भित्री मनदेखि भावले हामीले उसको राम्रो सोच्ने हो भने त्यो पुण्य खाता अटोमेटिक बढ्यो। अनि कुनै कुरा प्राप्त गर्नलाई चाहिँ यस्तो गर्न हामीले कुरा मात्रै गऱ्यौँ, हाम्रो भाव चाहिँ कमजोर छ भने फेरि हाम्रो त्यो धन बढे पनि पुण्य खाता कमजोर भयो। त्यही भएर जन्म हाम्रो फेरि फेरि भइरहन्छ, हामीले फेरि फेरि जन्मिनुपर्छ कि राम्रो ठाउँमा जन्मिन पाइयोस्, राम्रोसँग काम गर्न पाइयोस् भन्ने जुनहरूको भाव छ, कति राम्रो छ। हजुर राम्रो विद्यार्थी पनि हो, यहाँले पक्कै पनि प्रयोग गर्न सक्नुहुन्छ, अभ्यास गरेर त्यो कुरा आउँछ पनि। थोरै हजुरलाई म अब यो अहिले हजुरलाई चाहिँ मैले के खासै भन्न कि एउटा क्रिस्टल घुमाउने विधि र एउटा तामाको तार डाउजिङ विधि हुन्छ। यो चाहिँ अलिकति एक किसिमले बसेर अथवा चाहिँ यो सँगै भएर चाहिँ अलिक बढी राम्रो हुन्छ। त्यो पनि थोरै विधि हजुरलाई भन्छु। त्यो चाहिँ सँगै भेट भएर अथवा चाहिँ त्यो चाहिँ एउटा फिजिकल भनौँ न, सँगै भेट भएर त्यो भन्यो भने चाहिँ बढी राम्रो हुन्छ, किन त्यो प्रयोग देखाउनु पनि पर्ने हुन्छ। त्यही भएर हामीले गर्न नपाएको हो यो। तर पनि हामी कुनै दिन त्यो अभ्यास गरौँला। हजुरलाई म केही आइडिया अनलाइन भए पनि सेयर गर्छु। हजुरले आफ्नो ध्यान राख्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। कति राम्रो उहाँले आफ्नो कुरा राख्नुभयो। अब यसपछि हाम्रो सरस्वती बस्यालजी हुन्छ। ल हजुर अनम्युट गरेर अगाडि बढ्ने।
सानो कुरा राखेँ त।
हजुर हुन्छ हजुर। ल
गुरुको सानिध्यमा रहेर यसरी यो 37 दिनको चाहिने जुन कोर्स गर्ने अवसर प्रदान गर्नुहुने र गुरुको सानिध्यसम्ममा पुर्याउनको लागि प्रेरणा दिनुहुने हाम्रो पतञ्जलि योग समितिकी अध्यक्ष पनि हुनुहुन्छ रूपन्देहीकी, म पनि उहाँ पनि अध्यक्ष हो।
कति राम्रो।
सरस्वती बस्यालज्यूलाई धेरै धेरै नमन तथा धन्यवाद दिन चाहन्छु।
ल कति राम्रो सरस्वतीजी अगाडि हुन्छ, अगाडि बढ्नु।
हजुर गुरु ओम, सम्पूर्ण गुरुजनमा ओमको नमन।
हजुर हजुर।
आज एकदमै खुसी लागेको छ। आज दीक्षा पनि पाइयो। योभन्दा पहिलो पटक पढ्दाखेरि यसरी गुरुले दीक्षा प्रदान गर्ने मौका पाइएको थिएन होइन। भन्नुभएको थियो यसरी सुरु गर्नु होला तिनवटा मन्त्रहरू भनेर, तर आज जसरी हामीलाई एउटा ध्यान मुद्रामा बसालेर गुरुले जसरी दीक्षा दिनुभयो त्यो चाहिँ एकदमै अमूल्य पल रहेको महसुस गरेकी छु। एक वर्ष पहिला मैले मेरो घरमा एउटा भजन कीर्तनको कार्यक्रम राखेको थिएँ। अनि प्रसादी बनाउने क्रममा एउटा बहिनीले आएर भान्सामा प्रसादी बनाउँदै गर्दा दिदी हजुरको भान्साको वास्तु नमिलेको रहेछ भनेर भन्नुभयो। अनि मेरो त्यो दक्षिण फर्केर खाना बनाउने चुलो छ मेरो भान्सामा होइन, 15-16 वर्ष पहिले बनाएको घर, त्यति बेला अब त्यो ज्योतिष सम्बन्धी ज्ञान पनि थिएन। अनि त्यसपछि मलाई एकदमै चिसो पस्यो, ओहो यो वास्तु कसरी सिक्ने होला, कहाँ पढ्ने होला, कहाँ पढ्न पाइन्छ होला भनेर मनमा एकदमै कौतूहलता जागिरहेको थियो। कहाँबाट मैले सोसल मिडियामा गुरुको लिङ्क भेट्ने, सुरुमा चाहिँ मलाई वास्तु नै सिक्न मन थियो, तर त्यति बेला चाहिँ अङ्क ज्योतिषको लिङ्क रहेछ। अनि मैले अङ्क ज्योतिष पढेँ। अनि त्यति बेला गुरुलाई मैले प्रश्न पनि गरेँ, गुरु मलाई त वास्तु सिक्न छ भनेपछि गुरुले हामीले यो सकाइसकेपछि यसपछि हामीले वास्तुको क्लास पनि गर्छौँ, नआत्तिनु भन्नुभयो। त्यसपछि म एकदम व्यग्र प्रतीक्षामा थिएँ। त्यसपछि अङ्क ज्योतिष सकियो अनि वास्तु पनि पढेँ अनि एकदमै राम्रो लाग्यो। पहिलो पटक चाहिँ मैले चाहिँ धेरै समय दिन पाएकी थिइनँ होइन, र अहिलेको पटक चाहिँ पुरै कपी कलम दिएर अनि मैले सबै नोट गरेर र अनि त्यो ह्यान्ड्स आउट पनि प्रिन्ट गरेर राखेर अनि एकदमै धेरै ज्ञान लिने किसिमले मैले पढ्न पाएँ। अझ गुरुबाट पाएको ज्ञान ग्रहण गर्ने मौका पाएँ र आफूले जानेको ज्ञान सकेसम्म धेरै व्यक्तिसम्म हामीले प्रवाह गर्नुपर्छ भन्ने उद्देश्यका साथ अघि राजन गुरुले भन्नुभयो जस्तै हाम्रो यो पतञ्जलि योग समिति रूपन्देहीको पुरुषको अध्यक्ष हाम्रो राजन गुरु हुनुहुन्छ भने महिलाको अध्यक्ष म हो।
होइन। मैले अरू थुप्रै साथीहरूलाई पनि फरवार्ड गरेको थिएँ, आउनुहोस् एकदमै राम्रो कक्षा छ, हामीले यो कक्षा लिगौँ भनेर। तर उहाँहरूको भाग्यमा त थिएन, तर राजन गुरुले एकदमै सकारात्मक लिनुभयो, उहाँ आउनुभयो र अहिले उहाँले यस्तो राम्रो ज्ञान प्राप्त गर्नुभयो होइन। यो राम्रो ज्ञान प्राप्त गर्नको लागि पनि हाम्रो यो कर्मको सम्बन्ध राम्रो हुनुपर्ने रहेछ भन्ने महसुस भएको छ। हजुर, धेरैलाई मैले पठाएको थिएँ, तर धेरै मध्ये राजन गुरु मात्रै आउनुभयो होइन। त्यसले गर्दाखेरि उहाँको कर्ममा लेखेको थियो त्यो राम्रो कुरा यति छिटै ग्रहण गर्नको लागि भन्ने महसुस भएको छ। र अब पनि फेरि अरू थुप्रै साथीहरूलाई म त फरवर्ड गरिरहेको हुन्छु, यस्तो राम्रो कक्षा छ। अनि मैले कतिजनालाई त यो हेर्नुहोस् आउट, ल हजुरले हेर्नुहोस् भने प्रिन्ट गरेर पनि दिएको छु, ल हेर्नुहोस् हजुर वास्तु कसरी मिलाउने भन्ने कुरा भनेर। जस हामीले गुरुबाट पाएको ज्ञानलाई हामीले अरू माझ पनि प्रवाह गर्न सक्यौँ भने गुरुप्रतिको अलिकति ऋण भए पनि हामीले तिर्न सकेको, चुक्ता गर्न सकेको महसुस हुने रहेछ। र गुरुबाट पाएको अब हुने हरेक कक्षामा पनि सहभागी हुनेछु र म मात्रै नभएर अरू धेरै आत्माहरूलाई पनि जोड्ने एउटा प्रतिज्ञा पनि गर्न चाहन्छु र गुरुबाट पाएको ज्ञानलाई अवश्य पनि व्यवहारमा लागू गरेर यसलाई यत्तिकै मर्न दिने छैन भन्ने एउटा सङ्कल्प पनि गर्न चाहन्छु गुरु। हस्, ओम।
हस्, धेरै धेरै धन्यवाद छ। सरस्वती वैशालजी अगाडिदेखि नै अब उहाँले लागिरहनु भएको छ, पढिरहनु भएको छ र हाम्रो हेर्नु त कस्तो सिद्धान्त छ कि हामी तपाईँहरूले पढिस् भन्दा पढे मात्रै होइन, हामी तिनचोटिसम्म दोहोऱ्याउने हामीले सुविधा प्रदान गरेका छौँ। किन भन्दाखेरि त त्यो हामी चाहन्छौँ यहाँले साँच्चै कामै गर्नुपर्छ, नभए त अब मान्छेहरू धेरै संस्थामा हामीले पनि कुनै ठाउँमा कहिले केही क्लास दियो भने एकचोटि एडमिसन गऱ्यो, अब पढ्न पाइएन, पढ्यो पाएन, छुट्यो भने सकियो, तिनचोटि प्रावधान त खासै हुँदैन हेर्नु। अनि तर हामीले के चाहन्छौँ भने तपाईँ साँच्चै तपाईँले यसमा प्रयोगमा काम गर्नुपर्छ, यो क्षेत्रमा अगाडि बढ्नुपर्छ कि तपाईँले पढिसक्दा पढे मात्रै होइन, प्र्याक्टिस पनि गर्ने अनुभव प्राप्त गर्नुपर्छ भनेर हामीले तिनचोटि गरेका छौँ। अब सरस्वतीजीको दोस्रोचोटि भएछ, अझै उहाँको एकचोटि बाँकी छ। अब हजुरले फेरि फेरि यहाँ ग्रुपमा बसेर पनि यहाँले अझ बढी विषयवस्तु पढ्न पाउनुहुन्छ कि तिनचोटिसम्म हजुरले निःशुल्क बसेर पढ्न पाउनुहुन्छ। यहाँले कुनै खालको शुल्क केही पनि प्राप्त यहाँले हामीलाई दिनु पर्दैन। हेर्नु त त्यो प्रभाव हामीले गरेका छौँ र सरस्वतीजीले आफ्नो कुरा राख्नुभयो। यहाँहरूको सेवा भाव एउटा योग साधना गर्ने व्यक्तिको मन नै भिन्न हुन्छ हेर्नु त ल। अब मन अनुसार पनि हरेक कुरा देखिन्छ। हामी यही चाहन्छौँ कि हजुरको जुन सेवा योग मार्फत गरिरहनु भएको छ, साँच्चै नै बढीभन्दा बढी व्यक्तिले सेवा प्राप्त गर्नुहोस् र यसले धेरै फरक पर्छ। हेर्नु, हामी घरको सम्बन्धमा नि घरमा बसे पनि व्यक्तिलाई धेरै फरक परेको हुन्छ। वास्तु नमिले घरमा चिडचिडापन बढ्छ, व्यक्ति डिप्रेसन जान्छन्, सुसाइड हुन्छ, के हुन्छ, दस दुनियाँ हुन्छ, त्यसमा वास्तुले प्रभाव पारेको हुन्छ र हाम्रो कारणले ती हुन पाएन कति पुण्य हामीलाई प्राप्त हुन्छ होला। त्यस कारण यसरी हजुरले सेवा गर्नुपर्छ भन्दै सरस्वतीजी हजुरले कति राम्रो कुरा राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। ल, जय होस्। अब यसपछि हाम्रो प्रकाश सिग्देल सर हुनुहुन्छ। प्रकाश सर हजुर अनम्युट गरेर अगाडि बढ्दा हुन्छ ल। प्रकाश सिग्देल सर अनम्युट गरेर अगाडि बढ्नु होला। जय होस्।
गुरु जय होस्।
जय होस् हजुरलाई।
यहाँ उपस्थित मेरा सम्पूर्ण साथीहरूलाई पनि मेरो तर्फबाट शुभ बिहानी छ। म चाहिँ मेरो खास कुरा गर्दा मेरो परिवार चाहिँ कर्मकाण्ड र ज्योतिषमा सबै मेरो दाईहरू बुवाहरू सबै त्यसैमा हुनुहुन्छ। बुवा त अहिले हुनुहुन्न, म पनि थोरै थोरै चाहिँ पहिला त्यसमै थिएँ, कर्मकाण्डपट्टि नै थिएँ र विशेष कारणले अब त्यो कर्मकाण्ड छोडेर अब जबपट्टि लाग्नु पऱ्यो र म अहिले चाहिँ जब गरिरहेको छु। र यो वास्तुमा चाहिँ मलाई पहिल्यैदेखि एकदम इन्ट्रेस्ट थियो र अब वास्तु कहाँ सिक्ने, कहाँ पढाइ हुन्छ, के हुन्छ भनेर खोज्दा खोज्दै सबभन्दा वास्तुको चाहिँ ग्रन्थ भनेको चाहिँ यो विश्वकर्मा प्रकाश हो भन्ने कुरा मैले चाहिँ यो मोबाइलबाटै युट्युब हेर्दाखेरि नै पत्ता लगाएर एक वर्ष अगाडि चाहिँ मैले यो विश्वकर्मा प्रकाश एक वर्ष अगाडि जति चाहिँ विश्वकर्मा प्रकाश चाहिँ मैले ल्याउन सफल भएँ र पढेँ। र एकचोटि पढ्दाखेरि त मलाई त यस्तो लाग्यो कि यसको त केही कामै रहेछ, यसमा त मैले त केही थाहै छैन, यो के हो, यो मैले त बेकार ल्याएछु, यो त होइन रहेछ भन्ने जस्तो लाग्यो। खासै केही कुरा जानिनँ मैले त्यो पढ्दाखेरि। अनि होइन केही त हुनसक्छ भनेर फेरि दोस्रोचोटि पढेँ। दोस्रोचोटि पढ्दाखेरि अलिकति मैले केही जानेँ त्यसबाट। अनि तेस्रोचोटि पनि पढेँ, तेस्रोचोटि पढ्दाखेरि पनि अझ बढी जानेँ। भनेपछि यो त जति पढ्दै गयो त्यति जानिँदै जानिने रहेछ भन्ने कुरा मैले त्यहाँबाट थाहा पाएँ। त्यहाँबाट थाहा पाउँदै जाँदाखेरि बिस्तारै त्यो मैले पढिराखेको छु। अब गुरुसँग आएर पढेपछि चाहिँ अब त्यो किताब पढ्न चाहिँ मलाई एकदम सजिलो भयो। अब चाहिँ मैले त्यसबाट अझ धेरै ज्ञान लिन सक्छु। अनि त्यही सिलसिलामा ओहो मत्स्य पुराणमा पनि छ अरे है यो वास्तुको बारेमा भनेर मत्स्य पुराण पनि किनेर लिएर आएँ मैले।
मत्स्य पुराण पनि हेरेँ, मत्स्य पुराणमा पनि छ वास्तुको बारेमा, तर थोरै मात्र छ। त्यसपछि मत्स्य पुराणपछि अग्नि पुराणमा पनि छ अरे है भनेपछि त्यो अग्नि पुराण पनि लिएर आएँ मैले र त्यो अग्नि पुराण पनि पढेँ मैले। अग्नि पुराणमा पनि छ छन चाहिँ, तर वास्तुको थोरै मात्र छ। तर जति छ यो विश्वकर्मा प्रकाशमै छ। तर यो पढ्नलाई मलाई अझ पढेर यो विश्वकर्मा प्रकाशको ज्ञान लिन चाहिँ अझै 1-1.5 वर्ष 2 वर्षभन्दा चाहिँ अझै पनि मलाई बढी लाग्छ। तर त्योभन्दा बढी ज्ञान चाहिँ गुरुले मलाई आजसम्ममा दिनुभयो, यसको लागि म धेरै आभारी छु र गुरुलाई नमन पनि गर्न चाहन्छु। र यहाँभन्दा गुरुको बारेमा त यहाँभन्दा अगाडि साथीहरू सबैले भनिसक्नुभयो, अब मैले भन्नु के नै छ र। र यहाँ सम्पूर्ण उपस्थित साथीहरूलाई पनि, हजुरहरूलाई पनि विश्वकर्मा प्रकाशमा भएका बारेमा केही जिज्ञासा छ भनेदेखि मलाई सोध्न सक्नुहुन्छ, म सकेको सहयोग गर्न सक्छु। यति भन्दै म बिदा हुन्छु, धन्यवाद।
हस्, ल, धेरै धेरै धन्यवाद छ प्रकाश सिग्देल सर। कति राम्रो कि उहाँले पढ्नुभएको थियो, उहाँले किताब प्राप्त गर्नुभयो। त्यो किताब पढ्दाखेरि पक्कै पनि हेर्नु कस्तो हुन्छ भने कुनै पनि किताब पढ्दाखेरि त्यो जङ्गलमा बिचमा बसेर चाहिँ हामीले पनि फिल गरेँ, कुनै शास्त्रको किताब एउटा पढ्दाखेरि ज्ञान त हो भनेर किताब कहिले मान्छे भन्नुहुन्छ क्या, किन गुरुसँग पढ्दाखेरि किताब त्यही त पढ्ने कुरा यही युट्युबमा त्यही त भन्नुहुन्छ। अनि त्यहाँ हराइँदो रहेछ। हेर्नु किताब त धेरै हुन्छ, किताब पढ्न खोज्यो गुरु बुझिँदैन। हामीलाई पनि त्यही फिल हुन्थ्यो, तर केही न केही गुरुको कुरा हामीले सुनेपछि हामीलाई पढ्न सजिलो, बुझ्न सजिलो हुन्थ्यो। ठिक छ प्रकाश सर, हजुर कति राम्रो यहाँले प्रयास गर्नुभएको छ। त्यो विश्वकर्मा प्रकाशमा धेरै कुरा छन्, बिस्तारै हजुरले पढ्नु, त्यसलाई समय लाग्छ। तर पनि यहाँले मुख्य फाउन्डेसन यहाँ जग बनाउनु भएको छ, त्यसमा जगलाई टिकेर हजुर अगाडि बढ्दै गर्नुपर्छ र आफ्नो ज्ञान त्यहाँ भएको कन्टेन्ट कुराहरू हजुरले साथीमा जुन हाम्रो ग्रुप छ वाट्सएप ग्रुपमा, त्यहाँ वाट्सएप ग्रुपमा नम्बर छ, त्यहाँ हजुरले इन्टरेक्सन गर्नुभयो भने त्यो ग्रुपहरू खुल्ला, त्यहाँ हजुर जे जे गरे पनि हामी केही रेस्पोन्स उहाँले हाम्रो त्यहाँ केही हजुरलाई त्यहाँ छेकबार हुँदैन कि हजुरले आफ्नो कुरा त्यहाँ सेयर गर्न पाउँछ, कुनै कुरा फोटोकपी सेन्ड गर्न पाउँछ, त्यहाँ के जे पनि हजुरले आफ्नो कुराहरू पढ्ने ज्ञान सम्बन्धी कुरा सेयर गर्न पाउनुहुन्छ। त्यो वाट्सएप ग्रुप सदैव हाम्रो कायम रहन्छ र अरू सूचना हामी केही दिनुपर्छ त्यहाँ पनि हजुरलाई दिन्छौँ भन्दै भन्दै हजुरको व्यक्तिगत जीवनमा एकदमै राम्रो होस्, राम्रोसँग सेवा गर्न सक्नुहोस्। हजुरलाई धेरै धेरै धन्यवाद छ। ल, जय होस्। अब यसपछि हाम्रो
अनि गुरु लौ न, त्यो विश्वकर्मा प्रकाश अनलाइनबाट हुन्छ कहाँबाट? एउटा एक प्रति मेरो लागि पनि एकदमै, मैले यहाँ कति खोजेँ होइन, बुटोलमा यहाँ नारायणघाटसम्म पनि खोजेँ, मैले पाएन। त्यो कहाँबाट उपलब्ध गर्न सकिन्छ लौ न, त्यति जानकारी पाऊँ।
प्रकाशजीले कहाँबाट त्यो मगाउनु भएको थियो त्यो हजुरले सेभ भन्दा हुन्छ।
यो चाहिँ एमाजोनबाट मगाउन सकिन्छ। अहिले त अब एमाजोनबाट मगाएको पनि नेपालमा आउँछ। त्यो एमाजोनको चाहिँ यो एउटा सदस्यता लिए जस्तै हुने रहेछ अनलाइनबाटै, त्यो लिएका व्यक्तिहरूबाट चाहिँ मगाउन सकिन्छ। यो मैले चाहिँ लिएको छैन, मैले एकजना व्यक्ति भेटेको थिएँ र उहाँ मार्फत चाहिँ मैले मगाएको हो। यो आउन चाहिँ अब इन्डियाबाटै आउने भए पनि 2 महिना 3 महिनाभन्दा पनि बढी लाग्छ लाग्न चाहिँ, इन्डियाबाटै आउँछ। अथवा तपाईँको कोही चाहिँ अमेरिकातिर हुनुहुन्छ भनेदेखि अमेरिकातिर मगाएर अनि नेपाल ल्याउनु पनि सक्नुहुन्छ। तर यो नेपालमा छैन, यो नेपालभरि मैले खोजेको नेपालमा कहीँ पनि भेटेन यो, र मैले एमाजोनबाटै मगाएको हो। हजुरहरूले नि एमाजोनबाट चाहिँ मगाउन सक्नुहुन्छ यसलाई है।
ए, धन्यवाद। अरू कसैले मगाउनु भयो भने प्लिज मेरो लागि पनि एक प्रति मगाउनु होला। अनि त्यो एमाजोनको मलाई त्यति आइडिया भएन, अनि मगाउनु भयो भने मेरो लागि पनि त्यति गरिदिनु होला। म बुटोल हो।
हुन्छ, ल धन्यवाद छ। उहाँले सरस्वतीले आफ्नो कुरा पनि राख्नुभयो। त्यो किताबहरू हजुरको नोटहरू अध्ययनहरू गर्ने क्रममा किताबहरू ती पक्कै पनि छन्, पिडिएफहरूलाई हामी सेयर गर्छौँ। त्यो पिडिएफ हजुरले हेर्दा हुन्छ, पिडिएफ र नोट बनाउँदा पनि हुन्छ, पिडिएफ बुक पनि पाइन्छ, त्यो पिडिएफ पनि गर्दा हुन्छ। ल, धेरै धेरै धन्यवाद छ। हामी चाहिँ पिडिएफै हेर्छौँ त्यो। अब त्यो किताब हामीसँग मसँग छैन, तर हामीसँग पिडिएफ चाहिँ छ। हामी के बुक पिडिएफ, त्यो पिडिएफ बुकलाई चाहिँ आफ्नो तरिकाले नोट बनाउने कामहरू हामी गर्छौँ। हजुरलाई पनि त्यहीबाट केही कुराहरू हामी सेयर गरेका छौँ। ल, धेरै धेरै धन्यवाद छ। यसपछि हाम्रो शङ्कर पाण्डे सर हुनुहुन्छ, हजुर अनम्युट गरेर बोल्दा हुन्छ। हजुर के सोच्नुभएको थियो, हजुरलाई के प्राप्त भयो, आफ्नो केही कुरा राख्न हजुरलाई अनुरोध गरेँ मैले। जय होस्।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। आदरणीय गुरु तथा वरिष्ठ प्रशिक्षक श्री हरिप्रसाद भण्डारी सरलाई प्रति धेरै धेरै आभार तथा धन्यवाद व्यक्त गर्दछु। आज हामी यस 35-37 दिनको यो वास्तु क्लास सकेर हामी पनि दीक्षित हुन पाएका छौँ गुरुज्यूबाट।
यसको लागि गुरुज्यूप्रति धेरै धेरै कृतज्ञता तथा हार्दिक आभार व्यक्त गर्दछु र भर्खरै यस कोर्स सकेर दीक्षित हुनुभएका नवउदयमान वास्तु गुरुज्यूहरूप्रति पनि सम्पूर्णमा आफ्नो यस पेसाप्रति सफलता प्राप्त गर्दै अगाडि बढ्ने शुभकामना सहित आजको यस क्लासमा भर्चुअल माध्यम मार्फत यस स्क्रिनमा जोडिनुभएका सम्पूर्ण उपस्थित गुरुज्यूहरूमा प्रभातकालीन नमस्कार तथा हार्दिक अभिवादन व्यक्त गर्दछु। यो वास्तु सम्बन्धी क्लास चाहिँ मैले लिन एकदम चाहिरहेको थिएँ, इन्ट्रेस्ट थियो मलाई। र यो युट्युबमा र सामाजिक सञ्जालमा मैले आफूले पनि कहिलेकाहीँ यसो खोज अनुसन्धान गर्दै सिक्ने प्रयास गर्दै थिएँ, तर त्यो एकजना गुरु गाइड गर्ने एउटा कोही मेन्टर नहुँदाखेरि त्यो आफूले सिक्दा छेउटुप्पो केही मेसो हुँदो रहन्छ। त्यो सिक्न सिके पनि सागरमा कता के हो त्यस्तो चाहिँ हुने। र उहाँ गुरुले जुन गुरुको सान्निध्यमा आइसकेपछि, सम्पर्कमा आइसकेपछि गुरुले एउटा करिकुलम मार्फत यसरी सिकाइदिनु भयो र यो बुझ्न धेरै सहज भयो। र यो वास्तु सम्बन्धी कुराहरू ज्ञानहरू धेरै सिक्न पाइयो। यो गुरुले चाहिँ बाटो देखाइदिने मात्रै हो, ऊ त्यहाँ जानुपर्छ, यसरी जानुपर्छ भनेर बाटो देखाइदिने मात्रै हो गुरुले, गर्न आफैले पर्छ भन्ने हामीले यस्तो भनाइहरू पनि सुन्ने गरेका थियौँ। र गुरुले यस सम्बन्धी मलाई लाग्छ यो वास्तु सम्बन्धी लगभग लगभग सम्पूर्ण कुराहरू बताइदिइसक्नु भएको छ। अब कति हामीले लिने, त्यसमा चाहिँ कति हामी खारिने, हामी अभ्यासबाट त्यो हुँदै जाला। र समग्रमा यो क्लास अत्यन्तै लाभदायक लाग्यो मलाई चाहिँ। र अब मेरो अरू अरू पनि काम भएको हुनाले यसमा मात्रै लाग्न अलिकति टाइम मिलाएर र बिस्तारै यो पेसा यसलाई बनाउनु भन्दा पनि आफूलाई यो ज्ञान होस् के कस्तो हुँदो रहेछ भन्ने सोचले चाहिँ मैले आएको थिएँ। र मैले यो वास्तु सम्बन्धी जुन कन्फ्युजन थियो ती कुराहरूमा म एकदम क्लियर भएँ। क्लास एकदमै राम्रो छ, गुरुजीको सिकाउने तरिका, पढाउने तरिका पनि एकदमै सरल र सभ्य तरिकाले सिकाउनुहुन्छ र यो क्लास अत्यन्तै राम्रो भएको हुँदा सम्पूर्ण यो अरू पनि कोही यो सिक्ने इन्ट्रेस्टेड हुनुहुन्छ भने यस क्लासमा आएर मजाले सिक्न सक्नुहुन्छ। र एकपटकमा बुझिन भने तिन तिन पटकसम्म त्यही शुल्कमा निःशुल्क सिकाउने भनेर पनि गुरुजीले भन्नुभएको छ। भन्दै यो क्लास अत्यन्तै राम्रो छ, सबैले सिक्ने र सिकाउने अभियानमा यो गुरुजीको अभियानमा जोडिन अनुरोध गर्दै म बिदा हुन्छु।
हस्, धेरै धेरै धन्यवाद। सानो शङ्कर पाण्डे सर हुनुहुन्थ्यो। ठिक छ, हजुरले आफ्नो कुरा राख्नुभयो, राम्रोसँग यहाँ कुरा बुझ्नुभएछ, हामीलाई पनि खुसी लागेको छ। र मुख्य गरी हामीले बाटो देखाउने क्रममा हजुरहरूलाई सहयोग गर्ने हो, हजुरले स्वयं हिँड्नुपर्छ। यो पनि त्यही छ कि कर्मको सिद्धान्त त्यही छ। हेर्नु त, कसैले पनि हामीलाई बाटो देखाउँछ अगाडि बढाउन, उसले त्यहाँ छेउमा केही अप्ठ्यारो बाटो चुनौती पनि, तर हामी स्वयं हिँड्नुपर्छ। अब मान्छेले ठिङ्ग उभिदियो भने हेर्नु त, नठेल्दा हुन्छ नि त। कहिलेकाहीँ बच्चाले जिद्दी गर्नुहुन्छ नि, बच्चा ठिङ्ग उभिन्छ, न तान्दा आउँछ न ठेल्दा गर्छ। त्यस कारणले यो पनि यस्तै रहेछ। हेर्नु, ज्ञानको मार्गमा पनि हामी प्रयास त गर्छौँ, तर हाम्रो प्रयास सार्थक कतिखेर हुन्छ नि हजुरले पाए खुट्टा टेकिदिनु भयो भने। त्यस कारणले हजुरले खुट्टा टेक्नु भएको छ, अगाडि बढ्नु भएको छ। र शङ्कर सर हजुरको व्यक्तिगत जीवनमा यसलाई जसरी हजुर प्रयोग गर्नुहुन्छ, सेवाको रूपमा प्रयोग गर्नुहुन्छ अथवा आफ्नो व्यवसायको रूपमा प्रयोग गर्नुहुन्छ, इन्टरप्रिनरसिप कुरा छ। किनभने धन सम्पत्ति कमाउनु पनि खराब कुरा होइन। हामी त अलिकति पैसा कमाउने कुरामा त नकारात्मक गर्छौँ, लक्ष्मी पूजा चाहिँ गर्छौँ, तर पैसा नकारात्मक भन्छु त्यो कुरा होइन कि धन सम्पत्ति भनेको लक्ष्मी भएको ठाउँमा नै आउने हो। र हामीले धन सम्पत्ति लिए पनि त्यो व्यक्तिको राम्रो भयो भने हामीलाई कहिले पनि पाप लाग्दैन। त्यस कारणले यो आर्थिक रूपमा हामी अप्ठ्यारो मान्ने काम छैन, किनभने मान्छेलाई चाहिँ भनौँ न पैसा नलिकन उसलाई पीडित बनाउनु, उसलाई अप्ठ्यारो पार्नुभन्दा केही पैसा लिएर पनि हजुरले सेवा गर्नुभएमा उसको पनि उद्धार हुन्छ र हामीलाई कहिले पनि पाप लाग्दैन। हेर्नु कि उसले कुनै भ्यालु तिरेको छ, त्यसको हामीले प्रयास गऱ्यौँ राम्रो गर्ने भने त्यो हामीलाई कहिले कर्म बन्धन पनि बन्दैन, कहिले पाप पनि लाग्दैन। त्यस कारण जसरी हुन्छ पैसा लिएर हुन्छ, सेवा गरेर हुन्छ, आफ्नो बिजनेस कुनै स्ट्राटेजी रूपमा जसरी पनि हजुरले प्रयोग गर्न सक्नुहुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद छ। ल जय होस्। अब यसपछि हाम्रो वीरेन्द्र राज कणेल सर हुनुहुन्छ। उहाँले न्युमरोलोजी पनि पढ्नुभएको थियो, यतापट्टि वास्तु पनि पढ्नुभयो, पढ्दै पढ्दै अगाडि बढ्नुपर्छ, कति कसरी प्रयोग गर्ने वास्तुमा हजुरले कतिको ज्ञान प्राप्त गर्नुभयो, कसरी प्रयोग गर्नुहुन्छ र सँगै हाम्रो बारेमा अथवा हाम्रो प्रयासको बारेमा पनि सहित हजुरले आफ्नो फिलिङ सेयर गर्न हजुरलाई अनुरोध गरेँ मैले। जय होस्।
गुरु नमस्कार।
नमस्कार सर, जय होस्।
सम्पूर्ण साथीहरू, गुरुजीहरूमा सबैजनालाई नमस्कार छ। सबैभन्दा पहिला त म आफूलाई भाग्यशाली ठान्छु कि यति चाहिँ अब विशिष्ट साथीहरूसँग जोडिएर गुरुसँग चाहिँ नि यो क्लास लिन पाइयो। यो हामी वास्तुमा म्याग्नेटिक इनर्जीको कुरा गर्दै गर्दाखेरि अब यो मैले वास्तु, मलाई न्युमरोलोजी भन्दा पनि पहिला त वास्तु पढ्ने इच्छा थियो गुरु, तर अब यो न्युमरोलोजी पनि अध्ययन गरियो, त्यसपछि अब वास्तु पनि गुरुजीसँग नै अध्ययन गरियो। यो पनि गुरु चयन गर्ने पनि यो वेबले काम गर्छ जस्तो लाग्यो क्या गुरु मलाई, किनभने अब सामाजिक सञ्जालमा यो क्लासहरूको प्रचार प्रसार धेरै नै छ, तर अब चाहिँ एट्र्याक्सन चाहिँ ठ्याक्कै गुरुसँग चाहिँ गएर मेरो त्यहाँ जोडियो र गुरुसँग नै लिनुपर्छ भनेर मैले अब यो अङ्क ज्योतिषको पनि लिएँ, अहिले वास्तुको पनि लिएँ। यो गुरुजीले चाहिँ जुन शिक्षा दिने शैली छ, जुन सहज एकदम र मिठो सबैले बुझ्ने भाषामा जसरी चाहिँ हामीलाई बुझाउनु भयो, हुन त अलिकति सामान्य ज्ञान चाहिँ नि अब यो वास्तुको रहेको, तर अब यो भन्छ नि यो ज्ञान चाहिँ नि अब कि त पूर्ण ज्ञान राम्रो कि ज्ञानै नभए राम्रो, अल्प ज्ञान चाहिँ राम्रो होइन भन्छ। कमसेकम अहिले गुरुजीले दिनुभएको चिजले चाहिँ अब धेरै जस्तो चिजहरू यो हामीले अब युट्युबमा सर्ट चाहिँ नि रिल्सहरूमा हेऱ्यो भन्दा चाहिँ अझ अलग किसिमको रहेछ भन्ने कुरो चाहिँ नि मेरो बुझाइरह्यो। र हामीले धेरै टाढा खोज्दै नपर्ने, महँगा वस्तुहरू चाहिँ खोज्नु नपर्ने रहेछ। किन अब जस्तै अब युट्युबहरूमा रिल्सहरूमा हेर्दा चाहिँ पश्चिमतिर बढेको, दक्षिणतिर बढेको जमिनहरू लिनै हुँदैन भन्ने खालको जुन चाहिँ नि भाष्य चाहिँ नि राखिएको छ। अहिले चाहिँ कमसेकम घरलाई सिधा बनाइयो र त्यसलाई चाहिँ नि अब तामाको तारहरूले चाहिँ नि कट गरेर बनाइयो भने त त्यो पनि जमिन शुभ हुन्छ भन्ने कुरो त थाहा लाग्यो नि त। र चाहिँ अब हामी हाम्रै चाहिँ नि अगल बगलमा छरछिमेकमा भएका प्लान्टहरूलाई चाहिँ राखेर पनि हामीले चाहिँ त्यसका चाहिँ दोषहरू निवारण गर्ने, जस्तो चाहिँ दिमागमा पहिला के थियो भने यो ठाउँको चाहिँ नि वास्तु खराब छ भने ओहो बर्बादै भयो भन्ने जुन दिमागमा रहिरहन्थ्यो होइन, सामान्य चिजहरू गरेर पनि यसलाई चाहिँ नि हामीले सुधार गर्न सक्दो रहेछौँ। के चिजलाई भत्काउनै पर्ने र के चिजलाई चाहिँ नि सामान्य रेमेडिज गरेर चाहिँ सुधार गर्न सकिँदो रहेछ भन्ने कुरा पनि ज्ञान भयो गुरु। अब यो हुन त म अब यो जीवनमा चाहिँ आफ्ना फुर्सदका समयहरूलाई चाहिँ अब यो जिन्दगी भनेको चाहिँ अध्ययनको सिलसिला हो र यसलाई चाहिँ अध्ययन गर्दै जानुपर्छ, आफूसँग भएका ज्ञानहरू लिँदै जानुपर्छ र ती ज्ञानहरूलाई बाँड्दै पनि जानुपर्छ। यो शिक्षा भनेको लिने दिने क्रम हो भनेर लागेको मान्छेको। अब हजुरसँग मैले यो अङ्क ज्योतिषको पनि लिएँ। अब त्यो पहिलो एउटा चाहिँ नि अब क्लाइन्ट पनि त्यति बेला पेड क्लाइन्ट लिएर चाहिँ अब गुरुजीलाई त्यति बेला मैले जानकारी पनि गराएको थिएँ। मैले यसलाई चाहिँ अब व्यावसायिक रूपमा भन्दा पनि यो एक वर्षलाई चाहिँ अझ पनि सिक्ने क्रममै राखेको छु। अब यो दुईवटा क्लास भएको कुरो यसको टोटल्ली नोट पनि बनाउन सकेको छैन। अब यसलाई चाहिँ नोट बनाएर त्यसपछि आफ्नै साथीभाइहरूको कोही सम्पर्कमा रहेका साथीहरूको चाहिँ नि हेरेर, जस्तै अब वास्तुमा चाहिँ दोष छ भने त्यो दोषबाट के त्यहाँ उत्पन्न भएको छ, त्यसलाई चाहिँ के गर्दाखेरि चाहिँ हुन्छ भनेर यसलाई चाहिँ प्र्याक्टिकल क्लासको रूपमा यो एक वर्षलाई लिएपछि त्यसपछि व्यावसायिक रूपमा जाने हो भने पनि त्यसपछि चाहिँ अगाडि बढ्ने भन्ने मैले चाहिँ नि सोचेको छु। किनभने हतारमा ज्ञान लिने बित्तिकै कुदेर मैदानमा अब यो युट्युब च्यानलहरू बनाउने, टिकटकहरू बनाउने र ज्ञान बाँटिहाल्न चाहिँ हिँडिहाल्नुहुन्न भन्ने मान्यता छ। किनभने आफूले पनि प्र्याक्टिकल गर्नुपर्छ, यो प्र्याक्टिकल समय चाहिन्छ। अहिले चाहिँ जुन गुरुले दिनुभएको शिक्षा छ त्यो चाहिँ धेरै धेरै चाहिँ मैले अब राम्रो सोचेको छु र मलाई चाहिँ कमसेकम यो अब वेबले होस् चाहे जे तरिकाले होस् गुरुसँग चाहिँ मलाई कनेक्ट गराइदियो। र गुरुसँगको एउटा चाहिँ सहज मलाई के लाग्यो भने आफूलाई समस्या पर्दाखेरि चाहिँ ट्याक्क वाट्सएपमा चाहिँ यो के गर्ने गुरु भन्दाखेरि चाहिँ मैले चाहिँ तुरुन्तै त्यसको जवाफ पनि पाएको छु। यतिको गुरु पाउनु हामीलाई चाहिँ नै अहोभाग्य हो। अहिलेलाई चाहिँ मैले यति नै राखेको छु। धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद छ वीरेन्द्र सर, कति राम्रो कुरा राख्नुभयो। वास्तवमा प्र्याक्टिस गर्ने क्रममा हजुरले ठिक छ आफ्नो धारणा त राख्नुभयो। विशेष गरी हेर्नु कस्तो हुन्छ भने प्र्याक्टिकल फिल्डमा काम गर्ने क्रममा ठिक छ, सुरुमा त्यही भएर हामी यहाँ भन्छौँ चिना हेर्दाखेरि पनि हामी पहिले आफ्नो बालबच्चाको कसको कसको हेर्ने, आफ्नो आफ्नो हेर्ने, रियलाइज गर्ने, फिल गर्ने, अनि वास्तु गरेर पनि एकजनाको सुरुमा हजुरले आफ्नो दाजुभाइको दिदीबहिनीको कसको हुन्छ घरमा गएर वास्तु अनुसार हेरिदिने, किन कन्फिडेन्स बढ्छ अनि उहाँले पनि फिल गर्नुहुन्छ। त्यो हजुरले जुन जस्तै मानौँ हजुरको आफ्नो दाजुभाइ कसै दिदीबहिनी घर छ जानुभयो अरे, अह तपाईँको वास्तु यसरी मिलाउनु त भनेर हजुरले यहाँ चेक गर्नुभयो, हेर्नु क्वेसन गर्नुभयो र उहाँले त्यो फिल गर्नुहुन्छ क्या, व्यक्तिले फिल गर्नुहुन्छ।
के यस्तो तपाईँले भन्नुभएको थियो, यस्तो गरेर दाजु मेरो यस्तो भाइ यस्तो मेरो भन्नुभयो भने हजुर कति आनन्द प्राप्त हुन्छ। त्यस कारण यसरी नै काम गर्ने हो र यहाँले भने जस्तै गरेर नोट बनाएर केही समय पढेर यसलाई प्रयोग गर्न थाल्नु भएमा साँच्चै राम्रो हुन्छ। तर अब यहाँले कोही प्र्याक्टिस गर्दै पढ्दै अगाडि बढ्दा पनि हुन्छ र फिस लिने कुरामा हजुरले यहाँको ज्ञान अब कन्फिडेन्स भयो भने लिन पनि सक्नुहुन्छ, होइन म 2-4 महिना हेर्छु भन्नु पनि हजुरको आफ्नो कुराहरू हो। र जे होस् सर निकै राम्रो स्टडी गर्ने मान्छे हजुर हुनुहुन्छ, सेवा गर्ने मान्छे पनि हजुर हुनुहुन्छ। र यहाँ यस्ता व्यक्तित्वबाट हामी यहाँ के देखाएको छौँ हेर्नु त ल, अब यहाँ अलिकति लोही पापी मन दायाँ बायाँ, अब कहिलेकाहीँ मान्छे वास्तु हेर्नु न, हजुरलाई भनौँ न वास्तु दोष नभएको ठाउँमा पनि मान्छेले चाहिँ अब वास्तुको बिग्रेको छ भनेर 40 प्रकारको सामान किन आइदिँदो रहेछ क्या मान्छेलाई, हेर्नु त ल, यस्तो खालको
यो एउटा चाहिँ यो वास्तुकै सन्दर्भमा एउटा न्युमरोलोजीको चाहिँ यो प्र्याक्टिकल चाहिँ मैले अलिकति सेयर गर्न चाहेँ।
हजुर।
केही साथीहरू न्युमरोलोजी पनि पढ्दै हुनुहुन्छ, यो एकजना साथी हुनुहुन्छ, उहाँ चाहिँ अब ट्यालेन्ट पनि हुनुहुन्छ, तर उहाँको चाहिँ यो आयोगहरूमा नाम निकाल्नलाई चाहिँ के समस्या रहेछ भने उहाँ चाहिँ ड्राइभर 3 लिएर हिँड्नु भएको रहेछ, तर उहाँको चाहिँ नेम ठ्याक्कै सिक्नु छ।
हजुर।
अनि त्यसले गर्दा चाहिँ उहाँलाई अब त्यति ट्यालेन्ट सबै चिज मेहनत गर्नु भएको छ, उहाँ अड्किरहनु भएको रहेछ। अनि मैले चाहिँ सुरुमा त्यो हेर्दाखेरि चाहिँ उहाँले अब बृहस्पति चाहिँ गुरुले चाहिँ उहाँलाई अब निर्देशन गरेको मान्छेलाई अब कहाँ शुक्र बोकेर हिँड्नु भएको छ। अनि त्यो मैले चाहिँ नेम सजेस्ट चाहिँ गरेपछि उहाँलाई अलिकति चाहिँ धेरै नै अलिक मनमा शान्ति भएको देखेँ। त्यसपछि उहाँकै श्रीमानलाई चाहिँ यसपालि पर्सनल इयर 2 रहेछ, त्यो त अब डिप्रेसनसँग लान सक्छ नि त 2ले त।
हो।
अनि चाहिँ त्यसको पनि मैले रेमेडिजहरू चाहिँ यसरी गर्नुहोस् भनेर बताएपछि चाहिँ अलि धेरै चाहिँ रिलिफ भएको छ भन्ने खालको कुरा गर्नुभएको छ गुरु। यसलाई चाहिँ अब मैले अहिले सशुल्क भन्दा पनि निःशुल्क चाहिँ प्र्याक्टिकलहरू गरेर सुझावहरू दिइरहेको छु गुरु।
कति कति
त्यसले चाहिँ कतिको काम गर्छ भन्ने कुरो चाहिँ नि अनुभव हुँदैछ।
ल कति राम्रो हेर्दा हो उहाँले काम काम पक्कै गर्छ हेर्नु, किनभने जुन हामी घरमा गएर हेर्छौँ, उहाँलाई जुन रिमेडिज भनिदिन्छौँ, उपाय भनिदिन्छौँ नि, त्यसले पुरा पुरा काम हो। त्यही भएर त हामी पढाउँछौँ हजुरलाई, हामीले त्यसै पढाएको हजुरलाई। हामीले सुरुमा चाहिँ ज्ञान प्राप्त गऱ्यौँ, त्यसलाई हेऱ्यौँ, प्रयोग गऱ्यौँ, चाहे अङ्क ज्योतिषको कुरा गरौँ, चाहे वास्तुको कुरा गरौँ, कि त्यसले सहयोग गरेको छ क्या मान्छे जीवन राम्रो। त्यही भएर त हामी हजुरलाई सेयर गर्छौँ, नभए त अब गएर गरेन कसैले केही भएन भने त अब हामीले के हजुरले पनि के भन्थ्यौँ होला कि साँच्चै यसले यसमा ऊर्जा हुँदो रहेछ, त्यसपछि त्यसले काम गर्छ। त्यही भएर हजुरलाई पनि हामीले सेयर गरेको। हजुरले हेर्नुहोला कि जुन शास्त्र सम्बन्धी कुरालाई थोरै ख्याल गर्ने भने पक्कै पनि मान्छे जीवन
यसमा अब यो वास्तुमा अलिकति जोडेँ, म त अब यो पढाइमा पनि खास स्केचमा चाहिँ त्यति पर्फेक्ट थिइनँ, तर यसपालि अब गुरुले दिएको चाहिँ टास्कलाई पुरा गर्दाखेरि स्केच पनि गर्यो, गुरुले चाहिँ कमसेकम पिठ थप्काउनु भयो, ल राम्रै भएको छ भनेर, त्यसको लागि पनि धन्यवाद छ गुरु।
ल जय होस्। ल हेर्दा नजाने कुरा पनि जानिन्छ होइन, कति राम्रो। ल यहाँ सर एकदम अर्को सेवा भाव राम्रो छ हेर्नु कि यहाँ जोडिनु भएको छ कि सबैलाई सबै बुझ्ने कुरा क्षमता प्राप्त होइन, अरूको जुन सेवा भाव छ एकदम राम्रो छ। ल हजुरलाई धेरै धेरै शुभकामना पनि छ, जय होस्। अब अरू साथीहरू हाम्रो यहाँ हुनुहुन्छ, अरू साथीहरूमा ल हाम्रो चक्रदेव पाण्डे सर हुनुहुन्छ। हजुर अब चक्रदेव पाण्डे सर हजुर अगाडि बढ्दा हुन्छ।
गुरु नमस्कार। हजुर सहभागी सबै गुरुहरूलाई नमस्कार।
नमस्कार। नमस्कार सर।
म चक्रदेव पाण्डे, घर मेरो यता कैलाली हो गुरु। म एकदम सुदूरपश्चिमको मान्छे परेँ।
हजुर।
म अब यो स्कुलिङको हिसाबले म साइन्सको स्टुडेन्ट हो, साइन्सको विद्यार्थी हो र साइन्स टिचर भएर मैले लामो समय काम पनि गरेको छु। अहिले म निजामती सेवामा नै छु। निजामती सेवाको यो अर्थ मन्त्रालय अन्तर्गत महालेखा नियन्त्रक कार्यालयको कोष तथा लेखा नियन्त्रक कार्यालयको कैलालीमै कार्यरत छु। यो अलिअलि थोरै थोरै वास्तुको कुराहरू मलाई पहिल्यैदेखि आउँथ्यो गुरु, तर कस्तो भइदियो भने यो घर बनाउने बेला मैले अलिअलि वास्तु मिलाउन त खोजेँ, तर यो घरेडीको डाइरेक्सन कता भन्ने मलाई थाहा भएन कि त्यो कुरा पढाए पनि भएन होइन। मैले जहाँ दक्षिण आग्नेय कोण भनेर गरेको थिएँ त्यो ठ्याक्कै अहिले दक्षिणमा परिदियो, मैले अहिले कम्पासले हेर्दाखेरि होइन। जता पूर्व भनेको थिएँ त्यो अर्कै डाइरेक्सनमा परिदियो। अब त्यसले गर्दाखेरि अलिअलि मेरो त यो वास्तु आफ्नै बिग्रिएको देखियो, धेरै त बिग्रिएको छैन, अलिअलि थोरै थोरै। अब किनकि अब यो मैले घरेडीको लोकेसनको खासै ख्याल गरेन, त्यो मैले पढाए पनि भएन होइन। अलिअलि यस्तो न्युजहरूमा सुनिराख्ने, यता फेसबुक मिडियाहरूमा यो आइरहन्थ्यो, त्यसबाट अलिअलि चाहिँ नलेज थियो र त्यसले चाहिँ अलिकति बिग्रेको छ। अब म हुन त अहिले एक वर्षदेखि नै छु म यता यो एनओएसमा आबद्ध थिएँ गुरु। मैले यो हजुरको यो ज्योतिष.कममा त म यो वास्तुमा मात्रै आएको हो, योभन्दा अगाडि मैले एनओएसबाट बेसिक ज्योतिष पढेँ, अनि त्यसपछि एडभान्स ज्योतिष पनि पढेँ। अहिले संस्कृतको क्लास पनि चलिरहेको थियो सँगसँगै, अस्ति अस्ति भर्खर भर्खर सिद्धियो। हजुरको यता म यो वास्तुको उसमा मात्रै जोडिएको हुँ र यो एउटा अब यो सङ्ख्या ज्योतिष भन्ने कुरामा अलिकति इन्ट्रेस्ट जायो गुरु मलाई है। त्यही भएर मैले अस्ति कमेन्ट पनि लेखेको थिएँ होइन, त्यो चिज के हो, ज्योतिष यसमा के फरक छ होइन, त्यो मैले जान्न खोजेको थिएँ हजुरलाई। अब यसमा हजुरले अलिकति प्रश्न पारिदिनु होला। म लगभग एक वर्षदेखि नै छु, उता संस्कृत भाषा पनि सिकिरहेको छु। अब त्यो ज्योतिषको त को त सिद्धियो, तर यो वास्तुको कस्तो हुने रहेछ भने गुरु, वास्तु त अहिले त यसो हिँड्दाखेरि रोडमै हिँड्दाखेरि पनि यसो घरहरू हेऱ्यो भने बाहिरबाटै थाहा भइहाल्छ, यसको घरमा केही न केही के छ, यो मिले नमिलेको थाहा हुन्छ। ठ्याक्कै त्यो सोध्यो भने भित्र केही न केही समस्या हुन्छ, त्यो बाहिर समस्या देखियो भने परिवारमा समस्या भएकै देखिहाल्छ, रोडमै हिँड्दै थाहा भइहाल्छ घरहरू त अहिले अलिअलि त्यस्तो छ। अब यो वास्तुको कस्तो असर हुँदो रहेछ भने, अब म त यता लेखाको पनि कर्मचारी परे भएँ, यो अब असारको महिना भयो, अस्ति लास्ट गते लास्ट थियो, लास्ट 12 बजेसम्म हामीले काम गऱ्यौँ। 12 बजेसम्म काम गर्दाखेरि लास्टमा 10 बजे आएर हाम्रो हिसाब त भिड्नु पर्यो त्यो होइन, भिड हिसाबै भिड्दैन, कता के फरक पर्यो भनेर तनाव, धेरै तनाव भइहाल्यो कि तनाव भयो। अब के गर्ने होला भन्ने, अब हाकिम साहब सबै छ, स्टाफहरू छन्, हिसाबै मिल्दैन। अब लास्ट 10 बजिसक्यो, 12 बजेभित्र फाइनल गर्नुपर्छ रातिको। अब के गर्ने त भयो, यस्तो मैले दायाँतिर पानी राखेको रहेछ, ठिक्क आग्नेय कोणमा पानीको बोतल लिएर राखिदिएको रहेछ। हेर्नु है कुरो, यस्तो असर पनि पर्दो रहेछ होइन। मैले कता दिमाग यो पानीलाई यता राख्नुपर्छ यसलाई चाहिँ भनेर उता चाहिँ इशान कोणमा राखेको, त्यो 10 मिनटभित्र मेरो समस्या समाधान भयो। लास्टमा एकजना मान्छेको त्यो माइनस गएर 1,43,000 पैसा जम्मा गर्नुपर्ने देखियो। अनि तुरन्तै त्यसलाई फोन गरेर राति म्यानेजर साहबलाई बोलाएर राति 10 बजे पैसा जम्मा गराएर हिसाब भिडायो। अब यो यस्तो हुन्छ कि वास्तुको असर त अब के भन्ने होइन।
प्रत्यक्ष अनुभव हाम्रो। हजुर ल
ल धन्यवाद गुरु, यो रमाइलो लाग्यो, बसाइ पनि अब राम्रो भयो। र अब मैले यसपछि एउटा यो न्युमरोलोजीको सम्बन्धमा हजुरले थोरै स्पष्ट गरिदिनु होला, म त्यो पनि अब यसपछि अलिकति जोइन गरौँ कि भन्ने सोच लिइरहेको छु होइन। के फरक रहेछ त यो ज्योतिष र त्यो सङ्ख्या ज्योतिषमा के फरक छ, त्यो हजुरले अलिकति उ गरिदिनु पर्ला।
हस् ल, धन्यवाद जगदेव पाण्डे सर।
धन्यवाद धन्यवाद।
त्यो ज्योतिषकै एउटा पक्ष हो क्या, त्यो ज्योतिषकै एउटा पक्ष हो त्यो। त्यसले गर्दाखेरि चाहिँ अङ्क ज्योतिष भनेपछि त्यो अङ्कको माध्यमबाट ग्रहको ऊर्जा कनेक्सन भएको हो भने त्यो कारणले त्यो ज्योतिषकै एउटा पक्ष हो, त्यो भिन्ने कुरा होइन, उसका केही विशेषता हुन्छन् भन्ने कुरा हजुरले बुझ्नुपर्छ। ठिक छ, त्यो यो वेबिनारमा हजुरले यदि भिडियो हेर्नु होला कि हामी त्यहाँ फ्री वेबिनार कार्यक्रमको भिडियो पनि छ, हजुरलाई हामी त्यहाँ सेयर पनि गर्छौँ, त्यो हजुरले हेर्नुभएको कुरा बुझी पनि हाल्नुहुन्छ। ल जगतदेव पाण्डे सर, हजुर अब कर्मचारी व्यक्ति हुनुहुन्छ, राजसेवक हुनुहुन्छ, हजुरको व्यक्तिगत जीवनमा साथै यो वास्तुलाई प्रयोग गरेर धेरैभन्दा धेरै व्यक्तिको जीवनमा सेवा गर्ने यहाँलाई त्यो प्राप्त होस्, म त्यही प्रार्थना गर्छु। हजुरलाई धेरै धेरै धन्यवाद छ। ल अब यसपछि हाम्रो साथीहरूको बाँकी रहनुभयो भन्दा माया नगरकोटी हुन्छ। ल माया, हजुरले पनि आफ्नो समग्रमा आफ्नो कुरा, हजुरले के सोच्नुभएको थियो, के फल हजुरलाई प्राप्त भयो क्लासमा, समग्रमा आफ्नो भिडियो पनि अन गरेर के कोही राख्न हजुरलाई अनुरोध गर्छु। ल माया नगरकोटी हजुर अगाडि बढ्दा हुन्छ। सुन्दै हुन्छ मायाजी, हामीलाई सुन्दै हुन्छ? ल
दर्शन गुरु।
दर्शन चाहिँ हजुरको यसो भिडियो पनि देख्न पायो भने त्यो भन्ने कुरा हो, हजुर अरूलाई पनि हुँदैन।
मेरो त फर्स्ट टाइम नै हो।
हजुर।
म त्यस्तो प्रोफेसनल भन्दा पनि घरकै अलि सिकौँ कि भनेर मात्रै गरेको। सुरुमा हामीले घर किन्नुभन्दा अगाडि घर हेर्न आउँदाखेरि नै एउटा त्यस्तै ज्योतिष जस्तै ल्याउँदाखेरि घर नलिनु भन्नुभएको थियो। अनि हस्बेन्डलाई चाहिँ साह्रै मन परेको घर। त्यसपछि अनि मैले भने कि अब कसरी हुन्छ, मैले राम्रो गर्छु घरलाई, पूजा म बढी पूजा गर्छु, त्यसैले अनि मैले राम्रो गर्छु भन्ने सोचेको थिएँ। अनि उहाँ बाहेक पनि अरू ज्योतिषीहरूसँग पनि कन्ट्याक्ट गरेँ। त्यसपछि सकेको वास्तु आफैले मिलाउँदै गएँ, राम्रो पनि हुँदै गयो। अनि त्यसपछि आफूलाई पनि सिक्न मन लाग्यो। म सानै छु त हजुरहरूभन्दा, त्यही भएर मैले क्यामेरा अन नगरेको। अनि त्यो धेरै कुरा सिक्न पाएँ हजुर मार्फत। मलाई त्यस्तो धेरै बोल्न पनि आउँदैन, के भन्नु।
ठिकै छ, सुन्नु हजुर त हामी चिन्न पनि चिन्ने, कमसेकम यसो चिन्न चाहिँ पाए हुन्थ्यो भन्ने कुरा हो। सानो ठुलो त सानो बच्चाले ठुलो पढ्छ, हजुरले त कमसेकम चिन्नै पाइएन प्रभु, यसो त्यो चिन्न चाहिँ पाए हुन्थ्यो भन्ने कुरा मात्रै हजुरलाई।
मैले तपाईँलाई मेसेज पठाएको फेसबुकबाट पनि एड गर्नु मिल्छ भने म फ्रेन्ड रिक्वेस्ट पठाउँछु।
ए, हुन्छ हुन्छ, भइहाल्यो हजुर, ठिक छ। आफ्नो प्राइभेसी कुरा पनि हुन्छ, आफूले आफ्नो मनको कुरा पनि हुन्छ। हजुरले आफ्नो के कुरा राख्नु माग्यो, हजुरले पनि अब बिस्तारै यसमा आफ्नो घरको लागि मिलाउनु, अरूलाई पनि सेवा गर्ने यो ज्ञान प्रवाहहरू गर्नुपर्छ, किनभने जति अरूलाई सेवा गर्नु उति आफूलाई पनि राम्रो हुन्छ। हजुर यसरी नै प्रयोग गर्न सक्नु भन्दै यहाँ धेरै धेरै धन्यवाद छ। ल, कति राम्रो कुरा अब यहाँ राख्नुभयो। यसपछि हाम्रो बाँकी रहेको साथीहरूमा हाम्रो कृष्ण प्रसाद पोखरेल सर हुनुहुन्छ। अब कृष्ण प्रसाद हजुर पनि अनम्युट गरेर अगाडि बढ्दा नमस्कार सर, जय होस्।
गुरुजी नमस्कार। म चाहिँ बुटवल भैरवा बस्छु, म शिक्षा अधिकृत हो।
हजुर।
र मेरो घर चाहिँ अर्घाखाँची, परिचय पनि राम्ररी भएको थिएन र मैले चाहिँ गुरुजीको क्लास लिन म निकै नै इच्छुक थिएँ। अर्को एकजना सरले भने जस्तै धेरै चाहिँ अनलाइनका यस्ता देखिँदाखेरि पनि मलाई हजुरकै नै विश्वास लाग्यो, मन पर्यो र मैले लिएको हो। र मैले अहिले नै प्रोफेसनल्ली गर्ने मेरो योजना होइन, म पेसाले अधिकृत हो, शिक्षा अधिकृत नेपाल सरकारको। र मैले चाहिँ यस वर्ष घर बनाउनु पर्ने छ र आफूले राम्रोसँग बुझेर त्यसलाई चाहिँ मेरो आफ्नो उसमा एप्लाई गर्ने गरी गर्नका लागि मैले लिएको हो। र म यसमा धेरै चाहिँ मलाई राम्रो लाग्यो, तर बिचमा छोरीको एसी पास गरेर 11 कक्षा भर्ना गर्ने क्रममा कहिले बिहानै इन्ट्रान्स दिलाउन जान पर्ने सातै 6 बजे, कहिले के गर्ने गर्न पर्दाखेरि अहिले चाहिँ काठमाडौँतिर छु र अलिकति क्लास छुटेँ, तथापि भिडियोबाट हेरेर र अथवा अर्को क्लासबाट गरेर केही पुरा गर्नेछु। आउने यही वर्ष घर बनाउन छ, यसैका लागि एप्लाई गर्नलाई हजुरको मैले क्लास लिएको, बढीभन्दा बढी बुझेर बनाउँछु भनेर।
कति राम्रो, कति राम्रो।
अलि पछि गएपछि गइएला, अहिले तत्काल आफैलाई
हुन्छ। ल, कति राम्रो, धेरै धेरै धन्यवाद। अब हजुर जस्तो विशिष्ट व्यक्तिहरूले यसमा सेवा पनि गर्नुपर्छ, यसलाई अनलाइन पार्ट टाइम भए पनि, किनभने अब बुझेका व्यक्तिले ज्ञान प्रयोग गर्नु भिन्नै फरक पर्छ होइन। अब सामान्य तरिकाले गर्दाखेरि त अब आफ्नो मैले भनौँ न, अब आफ्नो बढी हामीले ध्यान दिने हो भने त हेर्नु त्यहाँ जे पनि भनिला अरे। कहिलेकाहीँ मान्छेले वास्तु मैले अहिले भएन हजुरलाई कि वास्तु दोष नभएको ठाउँमा नै 40,000को सामान किनाइदिनु भएको छ हेर्नु, अब त्यो उहाँलाई फाइदा भयो त्यो वास्तु काम गर्नेलाई। त्यस कारण यसरी पनि काम भइरहेको हुनाले अरू जस्ता विशिष्ट व्यक्तिहरूले यो क्षेत्रमा पढ्नु भएमा काम गर्नु पक्कै पनि त्यस्तो समस्या हुन पाउँदैन। त्यही भएर यो क्षेत्रका विकृति विसङ्गति हटाउन पनि यहाँ जस्तो विशिष्ट व्यक्तिहरूले पढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र धेरै धेरै धन्यवाद छ हजुरको व्यक्तिगत जीवनमा, साथै यहाँले काम गर्ने सेवामा पनि बिस्तारै अगाडि बढोस् भन्दै कृष्ण पोखरेल सर हजुरलाई धेरै धेरै धन्यवाद छ। जय होस्।
बिचमा केही कन्फ्युज भयो भने गुरुलाई यसो सम्पर्क गर्छु।
हुन्छ, हस्, धन्यवाद छ।
हजुर, धन्यवाद गुरु।
अब हाम्रो साथीहरू जुन यहाँ हुनुहुन्छ हजुरहरू, को बाँकी, कोही बाँकी जस्तो लाग्नु भएन, सबैजना हजुर आउनुभएको छ। अब जो साथी रेकर्ड भिडियो हेर्नु उहाँहरूले पनि आफ्नो केही कुराहरू राख्न पनि सक्नुहुन्छ, मेसेज पनि राख्न सक्नुहुन्छ कि हाम्रो प्रयास, किनभने हामीलाई पनि लाग्छ, हामीले हेर्नु कस्तो हुन्छ मेन्टालिटी भने आफूले जे गरे त्यही ठिक लाग्छ हेर्नु। अब हामी जे प्रयास गऱ्यौँ नि त्यो हामीलाई चाहिँ म ठिक गरेँ जस्तो हामीलाई लागिरहेको हुन्छ। त्यसमा हजुरहरूले पनि विशिष्ट व्यक्तित्वहरू हुन्छ, विद्वान व्यक्तिहरू हुन्छ कि यसरी गर्दा अझ राम्रो हुन्छ भन्ने कुरा पनि हामीलाई पनि आवश्यक हुन्छ त्यो कुरा, किनभने आफूलाई ठिकै लाग्छ मैले राम्रो प्रयास गरेँ। तर एउटा कुरा हजुरलाई भनौँ कि हाम्रो चाहना चाहिँ यही छ कि हजुरले यसलाई बिस्तारै आफ्नो व्यक्तिगत लागि भए पनि, सेवाको लागि भए पनि, पेसाको भए पनि, जसरी भए पनि यसमा हजुरले काम गर्नुपर्छ र हजुरको हातबाट, हजुरको माध्यमबाट होइन अरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउने वास्तुको माध्यमबाट हजुरहरू बन्नुपर्छ। हामी त्यही चाहन्छौँ, एउटै मात्रै उद्देश्य हाम्रो त्यही हुन्छ। त्यस कारण हामीलाई सम्झिनु नसम्झिनु के गर्नु गर्नु त्यो सबै हजुरको कुरा हो, केही छैन त्यसमा, हाम्रो ठिक छ। तर मुख्य हाम्रो चाहना त्यही छ कि जो साथी रेकर्ड भिडियो हेर्दै हुन्छ उहाँलाई पनि हामी त्यही प्रार्थना गर्छौँ कि हामीले महत्त्वपूर्ण कुरा पढेका छौँ कि आफूसँग पढेको कुरालाई यहाँले फिल मात्रै गरेर ज्ञान जुन प्रयास गर्नुभएमा पक्कै पनि राम्रो हुन्छ। अनि के पुस्तक हजुर हामी सेयर गर्छौँ कि ग्रुपमा जुन हाम्रो विश्वकर्मा प्रकाश छ, हामीसँग भएको जुन पिडिएफ छ त्यो पिडिएफ विश्वकर्मा प्रकाश हामी सेयर गर्छौँ। त्यहाँ हजुर त्यहीँबाट हेर्दै नोट बनाउँदा पनि आफ्नो ल्यापटपमा, आफ्नो मोबाइलमा या के ल्यापटपमा त्यहाँ हजुरले सेयर गर्दा त्यहाँ कन्टेन्ट टिप्दा पनि किताब नभए भइहाल्छ, हार्ड कपी पछि मगाउँदा हुन्छ। अथवा कुनै वास्तुको अरू किताबहरू पनि हामी हजुरलाई सेयर गर्छौँ हामीसँग भएका कुराहरू। र यहाँले यसरी यहाँलाई अझ बढी राम्रो हुन्छ भन्दै भन्दै महत्त्वपूर्ण कुरा आफ्नो समय दिनुभयो, समय धेरै अगाडि बढिसकेको छ, हजुर पनि आफ्नो काममा जानुपर्ने हुन्छ। हाम्रो सोमराज सर अघि गइ पनि सक्नुभएको छ, उहाँको व्यस्तता पनि हुन्छ। र जे होस् हजुर आउनुभयो, यो महत्त्वपूर्ण समय क्लास लिन पाइयो, आफ्नो कुरा सेयर गर्न पाइयो। अब हजुर आउनु भएको थिएन त हामीले कसलाई सेयर गर्नु, त्यस कारणले यहाँहरू आइदिनु त्यसमा पनि हामी खुसी छौँ। र यहाँहरूको व्यक्तिगत जीवनमा साँच्चै राम्रो होस्, किन अरूको लागि काम गर्ने मान्छेको व्यक्तिगत त्यसै राम्रो हुन्छ। हेर्नु न, हामी खुसीमा रहन्छौँ, मस्तमा रहन्छौँ, आनन्दमा रहन्छौँ, किन रहन्छौँ भन्दाखेरि अरूको लागि राम्रो सोचेर हो नि त, अरूको लागि सेवा गरेर। त्यही भएर हजुरको पनि व्यक्तिगत जीवनमा अरूको बारेमा सेवा सकारात्मक सोच राख्ने बित्तिकै हाम्रो पनि व्यक्तिगत जीवनमा राम्रो हुन्छ। त्यो जे छ त्यही प्राप्त हामीलाई भइहाल्छ भन्दै भन्दै यहाँहरू सबैको व्यक्तिगत जीवनमा राम्रो होस्, यहाँले आफ्नो व्यक्तिगत जीवनमा साथै अरूको जीवनमा पनि प्रभाव पार्न सक्नुहोस् भन्दै भन्दै यो महत्त्वपूर्ण समयको लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। र केही कुराहरू हामीले यहाँहरूलाई कन्टेन्टहरू, नोटहरू, किताबहरू हामी पक्कै पनि ग्रुपमा सेयर गर्छौँ, यहाँहरूलाई प्राप्त हुन्छ। साथै यहाँ इमेल पठाउनु भयो, इमेलमा पनि हामी यहाँलाई सेयर गर्छौँ, यहाँलाई अप्ठ्यारो भएमा त्यो पनि यहाँ हामी प्रतिबद्धता व्यक्त गर्दै यो समय हामीलाई दिनुभयो, यहाँले क्लास लिनुभयो। र हाम्रो संस्था nepaljyotish.com छ, अरू साथीहरू पनि यसमा हाम्रो गुरुदेवहरू हुनुहुन्छ, जहाँ चाहिँ अरू अरू कक्षा पनि हाम्रो सञ्चालन हुन्छ। र मैले चाहिँ आफूले पढेका र अभ्यास गरेका विषयहरूलाई सेयर गर्ने गरेको छु। विशेष गरी तिनवटा विषय चाहिँ मैले पढाउने गरेको छु। वास्तुशास्त्र जुन प्रयोग गर्छौँ, अभ्यास गर्छौँ, ज्योतिषशास्त्र त आफ्नो फलित ज्योतिषमा मेरो आचार्यसम्मको अध्ययन हो, अब मेरो मुख्य विषय ज्योतिष नै हो। त्यसपछि अब अरू पनि यो वास्तु पनि ज्योतिषमै पर्छ र साथै न्युमरोलोजी पनि ज्योतिषमै पर्ने हुनाले यी त्यही कुरा म सिकाउँछु। अब गणित ज्योतिष पढाउने गुरु भिन्नै हुन्छ, कर्मकाण्ड पढाउने भिन्नै हुन्छ, अब त्यो भिन्नै भिन्नै हुन्छ। म कर्मकाण्ड पढाउँदिनँ पनि। त्यसले गर्दा आफ्नो विषय हामीले पढाउने हो कि आफूले जुन प्रयोग गरेको छ, फिल गरेको छ, त्यही नै हामीले पढाउने हो। यी तिनवटा विषयमा मैले काम पनि गरेको हुनाले र आफ्नो अनुभवसहितको कुरा मैले सेयर गरेँ। हजुरहरूले कुरा सुनिदिनु भयो। यहाँहरू सबैलाई यो ज्ञान प्राप्त भएर अझ बढी सेवा गर्न सक्नुहोस् भन्दै भन्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। र यति भन्दै यो सम्पूर्ण हाम्रो सेसन र 37 दिन कक्षा नै म अन्तिममा समापन भएको घोषणा गर्दछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। यहाँहरू सबैको जय होस् र शुभ रहोस् यहाँहरूको व्यक्तिगत जीवनमा, र फेरि फेरि पनि जोडिन पाइयोस् र कक्षाहरूमा अगाडि बढ्न पाइयोस् भन्दै यहाँहरूको सेवा प्रवाह अत्यन्तै राम्रो होस् र यहाँहरूलाई सदैव गुरुको र ईश्वरीय ऊर्जा सदैव प्राप्त रहोस् भन्दै म यहाँहरू सबैलाई हार्दिक धन्यवाद सहित आजको सम्पूर्ण यो सेसन यहीँ समापन भएको घोषणा गर्दछु। जय श्री कृष्ण।